नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। म हुँ विकास सापकोटा र आजको भिडियोमा म तपाईहरुलाई फोटोसप कसरी चलाउने, फोटोसपमा फोटो सम्बन्धी कामहरू कसरी गर्ने यसको बारेमा बताउन गइरहेको छु। यो भिडियो अलिकति लामो हुन सक्ला, तर म तपाईलाई फोटोसप सम्बन्धी धेरै कुराहरू समेट्ने कोसिस गर्नेछु यो भिडियोमा। त्यसैले तपाई पनि फोटोसप सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्न सक्नुहुन्छ। तपाईको लागि यो भिडियो महत्त्वपूर्ण हुनेछ, तपाईलाई हेल्प गर्नेछ। बीचबीचमा तपाईलाई बोर लाग्न सक्ला, भिडियोलाई पज गरेर हल्का स्ट्रेचिङ गर्न सक्नुहुन्छ, पानी पिउनु होला है। लामो समयसम्म हेरिराख्नु हुँदैन, स्वास्थ्यलाई पनि ख्याल राख्नुपर्ने हुन्छ। र पज गर्दै हेर्नुहोला, बीचबीचमा ब्रेक लिनुहोला। अब म सुरु गर्न गइरहेको छु। इन्स्टलेसनको बारेमा म बताउँदिनँ साथीहरू। इन्स्टलेसन यदि तपाईले इन्स्टलेसन कसरी गर्ने भन्ने जान्न चाहनुहुन्छ, फोटोसप कताबाट डाउनलोड गर्ने भन्ने जान्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको बारेमा पनि भिडियो अवश्य बनाउनेछु। अब बाँकी कुराहरू छोडौँ, हाम्रो विषयवस्तुतर्फ लागौँ। फोटोसप मैले यहाँ ओपन गरिसकेको छु, फोटोसप मैले खोलेको छु है। फोटोसप यहाँ तपाईले देख्न सक्नुहुन्छ। फोटोसपमा यहाँ हेर्दाखेरि यो तपाईले इन्टरफेस देख्नु भएको छ। यहाँनिर यो चाहिँ हाम्रो टुल बक्स हो साथीहरू है। यहाँ विभिन्न टुलहरू छ। माथि यो मेनु बार हो, यता प्रपर्टी छ। अब यो विस्तारमा बताउँदै जानेछु। अब नामै फोटोसप भएको भएर फोटोसपमा काम गर्दाखेरि सबैभन्दा पहिला हामीले फोटो यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला म एउटा कुरा भन्न चाहेँ, यो भिडियो हेरिसकेपछि तपाईले फोटोसपबाट धेरै कुराहरू गर्न सक्नुहुनेछ। जस्तै तपाईले फोटोसपबाट ब्यानरहरू बनाउन सक्नुहुनेछ, जुन होर्डिङ बोर्डको त्यो जुन ब्यानरहरू हुन्छ त्यस्तो बनाउन सक्नुहुनेछ, लोगो डिजाइन गर्न सक्नुहुनेछ, यही कन्सेप्टबाट विभिन्न फोटोलाई एडिट गर्न सक्नुहुनेछ, युट्युबको लागि थम्बनेल बनाउन सक्नुहुनेछ। त्यसैले अन्तसम्म यो भिडियोमा बनिरहनु होला भन्न चाहन्छु। अब यी सबै कुराहरू छोडेर म भिडियो सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला म यहाँ कुनै एउटा फोटो ल्याउन गइरहेको छु। फोटो ल्याउनको लागि विभिन्न तरिकाहरू छ। हामी यहाँ फाइल, यहाँ तपाईले फाइल देख्न सक्नुहुन्छ। यहाँ फाइलमा क्लिक गरेर ओपनमा क्लिक गरेर अब हाम्रो फोटो कम्प्युटरको कहाँ छ है, दिस पिसीभित्र कुनै ड्राइभमा छ कि अथवा डेस्कटपमा छ कि, मैले डेस्कटपमा पिक्चर्स भन्ने फोल्डरभित्र राखेको छु। यसरी मैले यहाँ सिम्पली एउटा फोटोमा क्लिक गरेर ओपनमा क्लिक गरेँ। यसरी फोटो ल्याउन सकिन्छ। फोटो आइसकेपछि यहाँ तपाईले यस्तो खालको देख्नु भएको छ, यहाँ एउटा फोटो लोड भएको हैन। अर्को फोटो ल्याउनु पर्यो भने फेरि फाइलमा गयो, ओपनमा गयो, यहाँ मैले क्लिक गरेँ, ओपनमा क्लिक गरेँ, अर्को फोटो पनि आएको छ। अब यो ट्याबमा क्लिक गर्दा यो पहिलाको फोटो भयो, सेकेन्ड ट्याबमा क्लिक गर्दा यो दोस्रो फोटो भयो। यसरी हामीले यहाँ विभिन्न विभिन्न ट्याबहरू बनाएर फोटो ल्याउन सक्छौँ। मैले यो फोटोलाई एकचोटि क्लोज गरिदिएँ। ओके, अर्को तरिका पनि छ फोटो ल्याउनुको लागि। सिम्पली डबल क्लिक गरौँ, यो जुन यो खाली ठाउँ छ यहाँ डबल क्लिक गऱ्यो भने पनि हामीले ब्राउज गरेर फोटो ल्याउन सक्छौँ। यो चाहिँ सर्टकट तरिका भयो। अब कुनै फोटो आइसकेको छ भने फेरि ल्याउन मिल्दैन। जस्तो कि मैले यहाँ हेर्नुहोस्, यहाँ डबल क्लिक गरेँ र यहाँ क्लिक गरेर एउटा फोटो ल्याएँ। अब त यहाँ डबल क्लिक गर्ने कुनै ठाउँ छैन हैन। यसरी यहाँबाट अब ल्याउन मिल्दैन, फाइलमा गएर ओपन गरेर नै ल्याउनु पर्यो फोटो ल्याउनुको लागि। अब सर्टकट की पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। ओपन फोटो ल्याउनुको लागि तपाईले देख्न सक्नुहुन्छ कन्ट्रोल ओ हैन। सिम्पली किबोर्डमा कन्ट्रोल ओ प्रेस गर्यो भने पनि यसरी हामीले ब्राउज गरेर कम्प्युटरमा भएको फोटो ल्याउन सक्छौँ। सिम्पली यो फोटो ल्याउने तरिका भयो है। मैले अब फोटो ल्याउँछु, यसरी फोटो ल्याएको छु। यो त भयो अलरेडी बनी बनाऊ फोटो हैन। अब हामीलाई ब्ल्याङ्क खाली है, खाली ब्ल्याङ्क फोटो पनि ल्याउन सक्छौँ अथवा ब्ल्याङ्क फाइल भन्दा पनि हुन्छ त्यसलाई। ब्ल्याङ्क फाइल ल्याउनुको लागि फाइलमा गयो, यहाँ न्यू गर्न सकिन्छ है। सर्टकट की पनि तपाईले देख्न सक्नुहुन्छ कन्ट्रोल एन। न्यू गर्यो भने चाहिँ हामीले ब्ल्याङ्क एउटा फोटो, फोटोसपमा काम गर्दैछौँ भने फोटो नै भनौँ अथवा मैले फाइल भन्छु है। ब्ल्याङ्क फाइल ल्याउनुको लागि कन्ट्रोल एन अथवा फाइलमा गएर न्यूमा क्लिक गर्न सकिन्छ।
नाम दिन सक्छौँ यहाँबाट, नाम जे दिँदा पनि हुन्छ। अहिले मैले यत्तिकै यहाँ छोडिदिएँ। प्रिसेट भनेको साइज हो। इन्टरनेसनल पेपर भनेको यहाँ साइज तपाईँले A4 देख्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ इन्टरनेसनल पेपरमा चाहिँ A4, A6, A5, A3 यो चाहिँ इन्टरनेसनल साइज भनौँ यसलाई हैन। यहाँबाट चाहिँ ल्याउन सकिन्छ। इन्टरनेसनल पेपरमा A4 ल्याउनु पर्यो भने A4 साइजको तपाईलाई फाइल चाहियो भने यसरी ल्याउन सक्नुहुन्छ। रिजोल्युसन हामीले नर्मल्ली 300 दिएर हेर्छौँ यहाँ है। अब रिजोल्युसनको काम चाहिँ कस्तो हुन्छ भन्दा रिजोल्युसन जति हाई हुन्छ फोटोमा त्यति क्लियरिटी हुन्छ, यसरी बुझ्नुहोस् है। अहिले यतिलाई बुझौँ र रिजोल्युसन 300 दिएको छु। कलर मोडमा चाहिँ RGB colour, red, R भनेको रेड, G भनेको ग्रिन, B भनेको ब्लू है। यो तिनटा कलर मिक्स भएर जुनसुकै कलर बन्ने हुँदा RGB colour भनेको कलरफुल फाइल भनेर बुझ्न सक्छौँ हामीले है। यहाँ तपाईँले CMYK पनि देख्न सक्नुहुन्छ। CMYK भनेको पनि कलरफुल फाइल नै हो। हामीले RGB मा काम गर्छौँ यदि कलरफुल फाइल बनाउने हो भने, र ग्रेस्कल भनेको चाहिँ तपाईँको ब्ल्याक एन्ड व्हाइट। यति दुईटा बुझौँ अहिले, RGB र ग्रेस्कल है। अरू कुराहरू छोड्यो। नर्मल्ली म तपाईँलाई मेन मेन कुराहरू मात्र बताउँछु। यहाँ सबै कुराहरू बयान गर्न खोज्यो भने तपाईँको दिनै बित्छ, महिनै बित्छ, वर्षै बित्छ, किन भन्दा फोटोसप एकदम भास्ट प्रोग्राम हो हैन। म तपाईँलाई मेन मेन कुराहरू बताउँछु। यति कुराहरू जानिसकेपछि तपाईँले फोटोसपबाट हैन कुनै डिजाइनिङ गर्नुपर्ने हो कि, कुनै चिजलाई एडिट गर्नुपर्ने हो कि, फोटोमा कुनै एडिट गर्ने हो, अथवा तपाईँले कुनै भिजिटिङ कार्ड बनाउने हो, अथवा तपाईँले कुनै निमन्त्रणा पत्र बनाउने हो, अथवा तपाईँले कुनै होर्डिङ बोर्डको लागि ब्यानर बनाउने हो, अथवा तपाईँले युट्युबको लागि थम्बनेल बनाउने हो, अथवा फोटो सम्बन्धी आर्टहरू, यी सबै कुराहरू बनाउन सक्नुहुनेछ यो भिडियो हेरिसकेपछि। अहिले मैले यसलाई क्लोज गरिदिएँ है। मैले ब्ल्याङ्क डकुमेन्ट लिन गइरहेको छैन, मैले चाहिँ एउटा फोटो ल्याउँछु सुरुमा। ल यही फोटो लिएँ है। र यो फोटो ल्याइसकेपछि अब यो फोटोलाई हामीले जुम गर्न सक्छौँ, जुम इन गर्न सक्छौँ, जुम आउट गर्न सक्छौँ। जुम इन भनेको तपाईँको फोटोलाई ठुलो बनाउनु हैन। ठुलो बनाउनु भनेको साइजमा ठुलो बनाउने होइन कि हामीले कम्प्युटरमा काम गर्दाखेरि ठुलो बनाएर हेर्ने हैन। जस्तो कि जुन माइक्रोस्कोपबाट हेर्ने खालको अर्गानिजम हुन्छ तिनीहरूलाई हामीले माइक्रोस्कोपबाट हेर्दाखेरि ठुलो देख्छौँ हैन, ठुलो देख्छौँ, तर त्यो ठुलो भएको त होइन। त्यस्तै भने चाहिँ हामीले फोटोलाई ठुलो बनाएर हेर्ने हो, तर फोटो ठुलो हुने होइन। ठुलो बनाउनको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो यस्तो खालको यो आइकन देख्न सक्नुहुन्छ यहाँबाट। र मैले यहाँ यसरी यो ल्याएँ भने यहाँ प्लस पनि देख्नुभएको छ। प्लस भनेको यसरी क्लिक गर्दा यो चाहिँ के भएको छ, जुम भइरहेको छ हैन, जुम इन भइरहेको छ। ठुलो हुनु भनेको जुम इन हो, सानो हुनु भनेको जुम आउट हो। र यहाँ जुम आउटमा मैले क्लिक गरेँ भने यसरी यो सानो भएको छ। म तपाईहरूलाई प्रायः जसो सर्टकट कीहरू बताउने छु र काम गर्दाखेरि पनि तपाईँले सर्टकट कीबाटै प्रयोग गर्नुहोला। हामी लामो तरिकाले गऱ्यौँ भने जसरी यहाँ क्लिक गरेर यसरी जुम इन र जुम आउट गर्दा अलिकति टाइम कन्ज्युमिङ हुनसक्छ, टाइम लाग्न सक्छ। सर्टकट की हुन्छ हामीसँग, सर्टकट कीको प्रयोग गरौँ। जुम गर्नको लागि, जुम इन गर्नको लागि यानि कि ठुलो बनाउनको लागि कन्ट्रोल प्लस थिच्यो भने कन्ट्रोल थिचिरहने अनि प्लस थिच्ने है किबोर्डमा। यस्तो गर्दाखेरि के हुन्छ हेर्नुहोस्, जुम इन भइरहेको छ। जति पनि जुम गर्न सक्नुहुन्छ तपाईँले है, एउटा लिमिट हुन्छ हुनलाई। र कन्ट्रोल प्रेस गरिराखेर माइनस, किबोर्डमा भएको माइनस थिच्यो भने चाहिँ यो जुम आउट हुन्छ, यानि कि घट्दै जान्छ है। हामीले काम गर्ने बेलामा कति बेला जुम इन गर्नु पर्न सक्छ, कति बेला जुम आउट गर्नु पर्न सक्छ। यो त भयो ठुलो सानो बनाउने कुरा। अब कहिलेकाहीँ हामीलाई फोटोलाई रोटेट गर्न पनि पर्न सक्छ है, घुमाउन पर्न सक्छ। त्यसको लागि यहाँ तपाईँलाई देखाउँछु म। इमेजमा जानुहोस् है, इमेजमा गइसकेपछि यहाँ इमेज रोटेसन देख्न सक्नुहुन्छ है। 180 डिग्री भनेको चाहिँ 180 डिग्रीमा थिच्यो भने के हुन्छ हेर्नुहोस्, यो चाहिँ 180 डिग्रीमा चाहिँ रोटेट भएको छ हैन। फेरि म इमेजमा गएँ, रोटेट इमेज रोटेसनमा गएँ र फेरि 180 डिग्रीमा क्लिक गरेँ भने अहिलेकै पोजिसनमा यो आएको छ। इमेजमा गएँ, इमेज रोटेसनमा गएँ, 90 डिग्री क्लकवाइज, है। 90 डिग्री क्लकवाइज, CW भनेको क्लकवाइज भनेर बुझ्नुहोस् तपाईँले। यो चाहिँ घडी जसरी घुम्छ त्यो तरिकाले 90 डिग्रीमा घुम्छ यहाँ क्लिक गऱ्यो भने है, यो देख्न सक्नुहुन्छ। अब तपाईँले फेरि CCW भनेको यो चाहिँ एन्टी क्लकवाइज हो, बुझ्नुभयो नि। एन्टी क्लकवाइज भनेको चाहिँ यो घडीको ठ्याक्क उल्टो तरिकाले घडी जसरी घुम्छ त्यसको अपोजिटमा चाहिँ रोटेट हुन्छ यहाँ क्लिक गऱ्यो भने। सरी, इमेजमा गएँ, इमेज रोटेसनमा गएँ, मैले यसलाई यतिको राखेको छु र अर्को कुरा पनि देखाउँछु म तपाईँलाई। यहाँ इमेजमा गएँ, इमेज रोटेसनमा गएँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फ्लिप क्यानभास होरिजेन्टल है। होरिजेन्टल भनेको यो तेर्सोमा फ्लिप हुन्छ भनेको, यो फ्लिप अब यहाँ क्लिक गरेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। यहाँ मैले क्लिक गरेँ, यतातिर फर्केको छ है। यसरी चाहिँ यो फ्लिपको काम चाहिँ यस्तो हुन्छ है। अब भर्टिकल गऱ्यो भने यसरी फ्लिप भएको छ, तपाईँले देख्नु भएको होला। र यसलाई मैले फेरि सिधै बनाउँछु। सिधा बनाउनुको लागि के गर्नु पर्यो, क्लकवाइजमा घुमाउनु पर्यो। यो सिधा भएको छ। अब यसमा चाहिँ ब्राइटनेस दिन पर्यो है। म सुरुमा चाहिँ बेसिक बेसिक कुराहरू बताउँदै जान्छु र हामी एडभान्समा बिस्तारै जाँदै जान्छौँ। तपाईँलाई बिचबिचमा बोर भयो भने पज गर्नुहोला र एकछिन स्ट्रेचिङ गर्नुहोला, किन भन्दाखेरि यो भिडियो एकदम लामो हुनेवाला छ। तर यो भिडियो हेरिसकेपछि तपाईँलाई फोटोसपमा धेरैभन्दा धेरै इन्फर्मेसन मिल्नेछ है। अब यसमा ब्राइटनेस दिनु पर्यो भने इमेजमा गयो, एडजस्टमेन्टमा गयो है। एडजस्टमेन्टमा गइसकेपछि हामी कहाँ जानु पर्यो, यहीँ देख्न सक्नुहुन्छ तपाईँले ब्राइटनेस है। ब्राइटनेसमा मैले क्लिक गरेँ भने अब ब्राइटनेस यसरी यहाँबाट यो घट्यो बढ्यो है। कन्ट्रास्टको काम पनि तपाईँलाई थाहा होला है, यो कन्ट्रास्ट पनि दिन सक्छौँ हामीले, ब्राइटनेस यहाँबाट दिन सक्छौँ यसरी है। अब कति सुइटेबल हुन्छ त्यही अनुसारले ब्राइटनेस दिनु पर्यो। अब अर्को कुरा पनि देखाउँछु म तपाईँलाई। यहाँ मोडमा है, तपाईँलाई कहिलेकाहीँ के हुनसक्छ, ब्ल्याक एन्ड व्हाइटमा पनि बनाउनु पर्न हुनसक्छ है। तपाईँलाई ब्ल्याक एन्ड व्हाइटमा बनाउनु पर्यो भने र कलरफुल फोटोलाई ब्ल्याक एन्ड व्हाइटमा बनाउनु पर्यो भने तपाईँ मोडमा जानुहोस् र ग्रे स्केलमा जानुभयो भने यसलाई डिस्कार्ड गरिदिउँ। ल हेर्नुहोस्, यो ब्ल्याक एन्ड व्हाइट भएको छ है। एडिटमा जाऊँ, म पहिलाको पोजिसनमा जानु पर्यो भने एडिटमा गएर अन्डो है, कन्ट्रोल जेड, स्टेप ब्याकवर्डको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अल्ट कन्ट्रोल जेड। अब सर्टकट कीबाटै गरौँ काम। कन्ट्रोल अल्ट जेड थिच्यो भने हामी चाहिँ पहिलाको स्टेपमा जान्छौँ। तपाईँको काम गर्दाखेरि कुनै बिग्रियो भने कन्ट्रोल अल्ट जेड थिच्नु होला है। किबोर्डमा कन्ट्रोल थिच्नु, अल्ट थिच्नु अनि थिचिरहनु पर्यो अनि जेड थिच्नु पर्यो। त्यति थिचेपछि के हुन्छ, यो अगाडिको पोजिसनमा जान्छ। अझै अगाडि जानु पर्यो भने फेरि थिच्नुहोस्, त्योभन्दा अझै अगाडि जानु पर्यो भने फेरि थिच्नुहोस् है। त्यसरी गर्न सक्नुहुन्छ। अन्डो गर्नको लागि त्यसलाई अन्डो भन्छ। अगाडिको जुन स्टेपमा जानु पर्यो भने तपाईँले कन्ट्रोल अल्ट जेड प्रेस गर्नुहोला र तपाईँ अगाडि जान सक्नुहुन्छ। अगाडिको जुन अगाडि के गर्दै हुनुहुन्थ्यो त्यो कामसम्म तपाईँ पुग्न सक्नुहुन्छ। एनिवेज, अब अर्को कुरा बताउँछु म। यहाँ एउटा लेभल्स भनेर तपाईँले देख्न सक्नुहुन्छ है। लेभल्समा मैले क्लिक गरेँ भने तपाईँले यसमा चाहिँ के गर्न सक्नुहुन्छ, यो ब्ल्याक पोर्सनलाई र व्हाइट पोर्सनलाई ब्यालेन्स गर्न सक्नुहुन्छ है। जस्तै यो एरियामा हेर्नु, यो एरियामा के छ, अलिकति डार्क डार्क टाइपको छ होइन। यो डार्क डार्क टाइपकोलाई व्हाइट बनाउनु पर्यो होइन, अलिकति लाइटर बनाउनु पर्यो भने यसलाई यतातिर सारिदियो भने व्हाइट देख्न सक्नुहुन्छ तपाईँले है। यसरी अब यो व्हाइट यो छ, यसलाई चाहिँ अलिकति यता सार्यो भने अझ व्हाइट हुँदै जान्छ। यसरी हामीले चाहिँ यो ब्यालेन्स गर्न सक्छौँ है। यो पनि भयो। अब अर्कोमा जाउँ, इमेजमा गएँ, एडजस्टमेन्टमा गएँ, कर्भ है, कर्भमा गएँ म। यसको सर्टकट की तपाईँले याद गर्नुभयो, इमेज एडजस्टमेन्ट कर्भ, यसको काम है कन्ट्रोल एम। सर्टकट की चाहिँ के छ, कन्ट्रोल एम। मैले अहिले यहाँ क्लिक गरेको छु, कन्ट्रोल एम पनि तपाईँले प्रेस गर्न सक्नुहुन्छ। र यो कलरलाई चाहिँ अलिकति डार्क कलरमा बनाउनु पर्यो। कहिलेकाहीँ कस्तो हुन्छ, हाम्रो कुनै फोटोहरू कलरफुलमा त हुन्छ तर अलिकति लाइटर हुन्छ क्या, डार्क हुँदैन। त्यस्तो अवस्थामा अलिकति डार्क बनाउनु पर्यो भने यो तल छ नि, यो तलबाट यसलाई तानेर यसरी सारिदिनु भयो भने ल हेर्नु, यो डार्क भएको छ है।
कलर डार्क भएको तपाईँले देख्न सक्नुहुन्छ। अब त्यो कहाँनिर सुट गर्छ त्यहाँनिर तपाईँले छोडिदिन सक्नुहुन्छ। र यो कर्भलाई अलिकति यसरी यहाँ क्लिक गरेर थोरै माथि ल्याइदिनु भने हेर्नु यहाँ यो लाइट भएको देख्न सक्नुहुन्छ है। यसरी यहाँबाट पनि यो ब्राइटनेसको काम पनि भएको छ, यहाँबाट पनि तपाईँले त्यो मिलाउन सक्नुहुन्छ है। कलर ब्यालेन्स गर्न सकिन्छ, जस्तै यो अलिकति रेड रेड टाइपको येल्लो येल्लो टाइप अलिकति बढी छ, रातो र पहेँलो अलिकति बढी जस्तो देखाएको छु मैले है। त्यसको लागि सर्टकट की पनि छ, म यहीँबाट गएँ एडजस्टमेन्ट कलर ब्यालेन्स है, कलर ब्यालेन्स देख्न सक्नुहुन्छ, सर्टकट की रहेको छ कन्ट्रोल बी। मैले यहाँ क्लिक गरेँ, मैले अब यो येल्लो अलिकति बढी भएको भएर अलिकति यता लैजाउँ है, येल्लो अलिकति घटे जस्तो छ। रेड, अब यहाँ तपाईँले यो रेड अलिकति बढी भएको भएर रेडको अपोजिटतिर लैजाउँ, रेड पनि घटे जस्तो देखिएको छ। यसरी तपाईँले कलर ब्यालेन्स पनि गर्न सक्नुहुन्छ। अब तपाईँले कहिलेकाहीँ तपाईँको कम्प्युटरमा स्क्यानर जोडिएको छ, स्क्यान गर्नुपर्ने छ भने तपाईँले फोटोसपबाट पनि स्क्यान गर्न सक्नुहुन्छ है। फोटोसपबाट स्क्यान गर्नको लागि फाइलमा गयो, इम्पोर्टमा गयो र यहाँ तपाईँको स्क्यानर एभाइलेबल हुन्छ है। यहाँबाट तपाईँले स्क्यानिङ पनि गर्न सक्नुहुन्छ अथवा स्क्यानरको डाइरेक्ट स्क्यानरको एउटा सर्टकट पनि हुन्छ, सफ्टवेयरको सर्टकट, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ, फोटोसपबाट पनि गर्न सक्नुहुन्छ। अहिले यहाँ मेरो कम्प्युटरमा स्क्यानर जोडेको छैन, त्यही भएर म तपाईँलाई त्यो देखाउन सकिनँ। कहिलेकाहीँ के हुन्छ, काम गर्दै जाँदाखेरि यो टुल बक्स यहाँ क्लिक गरेर यो टुल बक्स हराउन सक्छ अथवा कुनै सेटिङहरू बिग्रिन सक्छ। त्यस्तो केसमा तपाईँले यो फोटोसपलाई रिसेट गर्न सक्नुहुन्छ। रिसेट गर्नको लागि विन्डोजमा जानुहोस् है, वर्क स्पेसमा जानुहोस् र तपाईँले रिसेट एसेन्सियल गर्नुभयो भने यो सबै रिसेट हुन्छ। जस्तै ल यसलाई मैले यो टुल यो सरी यो टुललाई चाहिँ फालिदिएँ है। ल यसलाई यिनीहरूलाई पनि ल इन्टु गरिदिएँ, यसलाई पनि मैले इन्टु गरिदिएँ, यसलाई पनि मैले इन्टु गरिदिएँ हैन। अब खै टुल बक्स खै हैन, कसरी काम गर्ने, यहाँ त सबै सेटिङहरू बिग्रिए जस्तो भयो, अब कताबाट ल्याउने भन्ने त्यस्तो खालको भयो भने के गर्न सकिन्छ, हामीले विन्डोमा गयो, वर्क स्पेसमा गयो, रिसेट एसेन्सियल है, रिसेट एसेन्सियलमा क्लिक गरेपछि ल हेर्नुहोस् त सबै फेरि आइसकेको छ। यसरी तपाईँको फोटोसपमा कुनै सेटिङहरू बिग्रियो भने तपाईँले त्यसरी रिसेट गर्न सक्नुहुन्छ। एउटा यहाँ लिक्विफाईको पनि कुरा गरौँ है, यो अलिकति मलाई इन्ट्रेस्टिङ लाग्छ, त्यही भएर यो लिक्विफाईको पनि तपाईँलाई म बताइहाल्छु। लिक्विफाईमा गएँ, सर्टकट की तपाईँले देख्न सक्नुहुन्छ सिफ्ट कन्ट्रोल एक्स है, अलिकति इन्ट्रेस्टिङ छ, यसलाई हेर्नु होला। लिक्विफाईबाट के हुन्छ ल हेर्नुहोस्, यहाँ लिक्विफाईमा क्लिक गरिसकेपछि यो विन्डोमा हामी आइएको छ हैन। अब यहाँ यो यसमा क्लिक हुँदाखेरि यसरी केही पनि भएको, यो सरेको छ ल हेर्नुहोस् है, यसरी यसरी सार्न मिलेको छ यसलाई। अब यो जुन सर्कल छ यो सर्कललाई ठुलो सानो बनाउन मिल्छ। यहाँ तपाईँले यो सर्कल जुन छ, मेरो माउस पोइन्टरमा सर्कल छ हैन, यो सर्कललाई ठुलो सानो बनाउन सकिन्छ। त्यसको लागि तपाईँले ब्राकेट है, क्लोज ब्राकेट थिचिराख्नु भयो भने ठुलो हुन्छ अनि ओपन ब्राकेट थिचिराख्नु भयो भने यो सानो हुन्छ। यो ठुलो सानो किन बनाउने भन्ने कुरा चाहिँ अब थाहा पाउनुहुन्छ तपाईँले। अहिले यो नोजलाई मैले यसरी तानिदिएँ है, यो यसरी माथि आएको छ देख्न सक्नुहुन्छ। र यसलाई अन्डु गर्नु पर्यो भने, पहिलाको स्टेपमा पुग्नु पर्यो भने अघि मैले भनिसकेँ कन्ट्रोल अल्ट जेड थिच्यो भने अघिको स्टेपमा गएको छ, फेरि कन्ट्रोल अल्ट जेड थिचेँ अघिको स्टेप, फेरि कन्ट्रोल अल्ट जेड अघिको स्टेप है, अघिको स्टेपमा आएको छ। यो ह्यान्डबाट चाहिँ यताउता यो हाम्रो उहरूलाई यताउता सार्न मिल्छ, हाम्रो यो पार्टहरूलाई हैन। जस्तो कि यो कानलाई चाहिँ अलिकति तन्काइदिउँ, यसरी तन्काउन मिल्यो ल हेर्नुहोस् है। अब यो मुखलाई चाहिँ यस्तो बनाइदिन मिल्यो ल हेर्नुहोस्, हाँसे जस्तो फनी हैन। अब फेरि यो पुकर टुल लेखाएर रहेछ, यो पुकर टुलमा थिच्यो भने के हुन्छ हेर्नुहोस् है। म यो सर्कललाई अलिकति ठुलो बनाउँछु, क्लोजिङ ब्राकेट थिचेर, र यहाँ मैले क्लिक गरेँ भने नोज के भएको छ, सानो भएको तपाईँले देख्न सक्नुहुन्छ हैन। अब यहाँबाट के हुन्छ हेर्नुहोस् है, यहाँ यसलाई के भनिन्छ, ब्लोट टुल। ब्लोट टुलमा क्लिक गरेँ भने ल हेर्नुहोस् है, यसरी ठुलो हुँदो रहेछ हैन। यो अलिकति फन्नी खालको फोटोहरू बनाउँदाखेरि यसरी काम गर्छ। अहिले यसलाई छोडिदिएँ, मैले यसलाई ओके गरिदिएँ।
र यहाँ तपाईले देख्न सक्नुहुन्छ है, मैले जुम गर्दाखेरि कन्ट्रोल प्लसले जुम गरेको छु। अब चाहिँ तपाई नझुक्किनु होला, मैले जुम गरेँ जुम आउट गरेँ भने कसरी गरेँ भनेर नझुक्किनु होला। पक्कै पनि कन्ट्रोल प्लसले जुम इन गर्छ भने कन्ट्रोल माइनसले जुम आउट गर्छ। हेर्नुस्, यस्तो खालको फनी खालको देखिएको छ। अब यसलाई सेभ गर्नु पर्यो भने फाइलमा जानु पर्यो, सेभ एज गर्नु पर्यो है। सर्टकट की के छ? कन्ट्रोल सिफ्ट एस है, सिफ्ट कन्ट्रोल एस। यहाँ क्लिक गरेँ र मैले डेस्कटपमा सेभ गर्दैछु। फनी फेस भनेर मैले नाम दिएँ फाइलको नाम, र फर्म्याटमा चाहिँ जेपिइजी राख्नु पर्यो है। सेभ गर्दाखेरि यदि फोटोमा सेभ गर्ने हो भने तपाईले जेपिइजीमा राख्नु पर्यो। पिडिएफमा सेभ गर्ने हो भने यहाँ पिडिएफको अप्सन पनि तपाईले देख्न सक्नुहुन्छ। पिएनजीमा गर्ने हो भने पिएनजीको अप्सन पनि देख्न सक्नुहुन्छ है। अब file format JPG, PNG, PDF भनेको अब तपाईलाई म एकछिनमा बताउँछु सम्भवतः। जेपिजीमा गर्दाखेरि के हुन्छ हेरौँ एकचोटि। जेपिजीमा मैले सेभ गरेँ। हाम्रो नर्मल्ली फोटो भनेको जेपिजीमै हुन्छ है। र यहाँ क्वालिटी तपाईले देख्न सक्नुहुन्छ, यो क्वालिटी 12 मा चाहिँ म्याक्सिमम छ। तपाईले साइज घटाउनु छ है। अब यहाँ 12 गर्दाखेरि यहाँ तपाईले सरी 20 12 गरेँ है, मैले 12 गरेँ। 12 गर्दा म्याक्सिमम नै आएको छ, ठिक छ। यो चाहिँ यसको साइज चाहिँ 2.9 MB बनिरहेको छ हैन। तपाईलाई कहिलेकाहीँ के हुन्छ भन्दाखेरि साइज कुनै वेबसाइटहरूमा अपलोड गर्नुपर्ने हुन्छ फोटोहरू, जस्तै नागरिकता अपलोड गर्नुपर्ने हुन्छ, त्यस्तो केसमा चाहिँ तपाईले 2.9 MB upload गर्न पाउनुहुन्न कुनै कुनै केसमा हैन। कुनै कुनै केस भन्दा नि मोस्ट अफ the केसमा चाहिँ तपाईले बढी साइजको फाइल चाहिँ अपलोड गर्न पाउनुहुन्न। त्यस्तो केसमा तपाईले साइज घटाउनु पर्ने हुन्छ। र साइज तपाईले सपोज मैले 2 दिएँ भने यो चाहिँ 196.2 KB को बन्दैछ, भनेको एकदम कम साइजको बन्दैछ। अहिले मैले 12 मै राख्छु म्याक्सिमम साइजमा हैन, मलाई कतै अपलोड गर्नुपर्ने छैन अहिले। र ओके गरिदिएँ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ यो फोटो चाहिँ यहाँ आइसकेको छ। यसलाई म प्रिभ्यू गर्छु। फोटो सेभ भइसकेको छ यो डट जेपिजीमा। डट जेपिजी अथवा डट जेपिइजी एउटै हो है कुरो। जेपिजी भने पनि जेपिइजी भने पनि कुरो एउटै हो। यसलाई मैले ओपन विथमा गएँ र ल फोटो विन्डोज फोटो भ्युअरबाट ओपन गर्छु। ओपन हुँदैछ। किन ओपन भएन? फाइल ओपन विथ, ठिक छ, पेन्टबाट ओपन गर्छु म। पेन्टबाट ओपन भएको छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको देखिएको छ। अब जेपिजी र पिएनजीमा के फरक छ त्यो पनि हेरिहालौँ है। मैले एउटा टुलको प्रयोग गर्दैछु, तपाईँ नआत्तिनु होला, त्यो टुल म बिस्तारै बताउने छु। अहिले तपाईलाई जेपिजी र पिएनजीको डिफ्रेन्स के हो भनेर मात्र म देखाउन खोजिरहेको हो, तपाईँ नआत्तिनुहोस्। यो टुलको बारेमा म बताउँछु है। पिएनजी चाहिँ लोगोमा काम लाग्छ मेनली है, लोगोमा काम लाग्छ पिएनजी टाइपको फोटो। ठिक छ, मैले यसलाई चाहिँ नि मैले ब्याकग्राउन्ड इरेजर टुलबाट मेथोलका मेटाएर यसरी गरिदिएँ। ठिक छ, यसलाई मैले सेभ गर्दैछु कन्ट्रोल सिफ्ट एस थिचेर। डेस्कटपमा चाहिँ मैले यसलाई पिएनजी रोज्छु, पिएनजी रोजेँ र यसलाई मैले सेभ गरिदिएँ। ओके, र डिफ्रेन्स तपाईले अब देख्न सक्नुहुन्छ। डिफ्रेन्स तपाईले देख्न सक्नुहुन्छ। यहाँ सेभ हुने क्रममा थियो तर किन भएन खोइ। ल हेर्नुहोस् है, यो फोटो र यो फोटोमा डिफ्रेन्स हेर्नुहोस्। ल यसलाई म डिलिट गर्छु अहिले है, यसलाई मैले डिलिट गरिदिएँ। म फेरि यसलाई यसैलाई जेपिजीमा सेभ गर्छु है। File save as, save as desktop. अघि पिएनजीमा त्यही फोटोलाई सेभ गरिरहेको थियो, अब म जेपिजीमा गर्दैछु, हेरौँ के हुन्छ। ल हेर्नुहोस्, डिफ्रेन्स हेर्नुहोस्। यसको जुन ब्याकग्राउन्ड मैले अघि मेटाएको थिएँ, यहाँ ट्रान्सप्यारेन्ट तपाईँले देख्न सक्नुहुन्छ है, यो ट्रान्सप्यारेन्ट छ यसको ब्याकग्राउन्ड भन्नाले पछाडिको जुन भाग छ, पछाडिको ब्याकग्राउन्डभन्दा पछाडिको कुरा छर्लङ्ग देखिरहेको छ हैन।
जता लग्यो त्यतै देख्नु भएको छ तपाईँले, छर्लङ्ग देखिएको छ यसको ब्याकग्राउन्डभन्दा पछाडिको। तर यो केसमा चाहिँ व्हाइट देखिएको छ है। जेपिजी र पिएनजीमा फरक यति नै हो, तपाईँले बुझ्नुभयो होला I hope. र यसलाई मैले अहिले क्लोज गरिदिएँ। म तपाईँलाई मेन मेन टुलहरू सबै बताउने छु, नआत्तिनु होला, भिडियो अन्तसम्म हेर्नु होला, भिडियोमा पनि राख्नु होला। केही तपाईँलाई केही अब हुन्छ नि सोध्नुपर्ने कुरा, कुनै कुरा बुझ्नु भएन भने तल कमेन्टमा कमेन्ट गर्नुहोला, म पक्कै पनि त्यसको जवाफ दिनेछु। र भिडियो मन परिरहेको छ भने लाइक चाहिँ गर्नुहोला है। लाइक गर्नुभयो भने मलाई मोटिभेसन मिल्छ र अरू अरू यस्तै तपाईँलाई हेल्पफुल हुने खालको भिडियो मैले आउने दिनहरूमा लिएर आउनेछु। म एउटा फेरि फोटो ल्याउन गइरहेको छु। ओके, म यो अहिले गर्लको फोटो ल्याउँदैछु है। अब हामीले म यहाँ हेर्छु, तपाईँलाई सिकाउनु पर्ने कुराहरू नछुटाइकन म सिकाउँछु। सबै कुराहरू सिकाउन थाल्यो भने टाइम पनि धेरै लाग्छ। अहिले यहाँ टाइम आधा घन्टा पनि बितिसकेको छ र एडिट गर्दाखेरि अलिकति घट्ला, त्यो आफ्नो ठाउँमा छ, तर टाइम निकै नै भइसकेको छ। म धेरै लामो बनाउँदिनँ साथीहरू। ओके, यहाँ चाहिँ खासै छैन, मैले भन्नुपर्ने कुराहरू भनिसकेको छु। अहिले त्यस्तो प्रब्लम छैन। र सेटिङ कुनै बिग्रियो भने मैले अहिले तपाईँलाई भनिसकेँ, विन्डोजमा जानुहोस् र वर्क स्पेसमा गएर रिसेट एसेन्सियल गर्नुहोस् हैन, तपाईँको रिसेट हुन्छ। अब ओके, अब म तपाईँलाई यो ब्याकग्राउन्ड छ नि, यो ब्याकग्राउन्डमा चाहिँ अर्को यसमा भन्दा म अर्को अघि फोटोमा दिन्छु है, यो अलिकति ठिक लागेन यो फोटो। यो फोटो लिएँ ल, म यो फोटो लिएको छु है। अब एउटा कुरा पनि भन्छु म तपाईँलाई, मैले जुम गरेँ नि, जुम गरिसकेपछि अब माथि पोर्सनमा माथितिर जानु पर्यो भने यसरी यहाँबाट यसरी जान सकिन्छ हैन, यसरी जान सकिन्छ। यहाँ यो ठाउँहरूमा एडिट गर्नु पर्यो भने अथवा तल एडिट गर्नु पर्यो भने यसरी सारेर तल आउन सकिन्छ। यहाँबाट यसरी यो स्क्रोल बटन, यहाँ स्क्रोल छ हैन, स्क्रोल बार यहाँबाट गर्न सकिन्छ। अर्को सजिलो तरिका छ, तपाईँले किबोर्डमा भएको स्पेस बार प्रेस गर्नुभयो भने त्यहाँ ह्यान्डको आइकन देख्न सक्नुहुन्छ है, माउस पोइन्टरमा ह्यान्डको आइकन देख्न सक्नुहुन्छ र स्पेस बार छोडेपछि त्यो ह्यान्ड पनि गायब भएको देख्न सक्नुहुन्छ हैन। अब मैले यहाँ ह्यान्डको आइकन ल्याएँ हैन, स्पेस बार प्रेस गरिराखेर र यसरी माउस क्लिक गरेर यसरी यसलाई जता पनि सार्न सकिन्छ। यो चाहिँ सजिलो हुन्छ यसरी गर्दाखेरि। यहाँ यो साइड बारबाट, स्क्रोल बारबाट चाहिँ सार्नुभन्दा स्पेस बार प्रेस गरेर यसरी सार्नु चाहिँ अति उत्तम है। र म यसको ब्याकग्राउन्ड चाहिँ अब ब्याकग्राउन्ड कलर दिन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला म माथिबाट भन्दा पनि म ऱ्यान्डमली आउँछु है। ऱ्यान्डमली अब जुन टुलमा पनि आउन सक्छु म, तपाईँ हेर्नुहोला, म ऱ्यान्डम तरिकाले आउँछु। सबैभन्दा पहिला म यो इरेजर टुल है, यहाँ यसमा राइट क्लिक, माउसको दाहिनेतिरको बटन हुन्छ, माउसमा दाहिनेतिरको बटन प्रेस गर्नुभयो भने यहाँ अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। यो अप्सनमा म पहिलो अप्सनमा आएको छु इरेजर टुल है। इरेजर टुलको सर्टकट की के रहेको छ, ई है, ई प्रेस गर्दा पनि हुन्छ। इरेजर टुलमा मैले क्लिक गरेँ र यो सर्कल तपाईँलाई घटाउन बढाउन सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ, किबोर्डमा भएको ब्राकेट, क्लोज ब्राकेटले चाहिँ ठुलो बनाउँछ, ओपन ब्राकेटले चाहिँ सानो बनाउँछ। अब यी कुराहरू बारम्बार रिपिट नगरौँ, रिपिट गऱ्यो भने भिडियो लेन्दी हुन्छ है। अब तपाईँले बुझ्नुहुन्छ पक्कै पनि। यसरी आएको छु है। यसरी आउँदाखेरि के भयो, कलर ब्ल्याक आयो है। कलर ब्ल्याक कसरी आयो भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ दुईटा बक्स देख्नु भएको छ, स्क्वायर बक्स हैन। यो स्क्वायर बक्समा चाहिँ तल्लो बक्समा चाहिँ के छ, ब्ल्याक कलर छ हैन। यहाँ तपाईँले यहाँ लाँदाखेरि पनि सेट ब्याकग्राउन्ड कलर भनेको छ, यहाँ चाहिँ सेट फोरग्राउन्ड कलर भनेको छ है। यो ब्याकग्राउन्ड कलरमा चाहिँ ब्ल्याक छ, त्यही भएको भएर के भएको छ, यहाँ ब्याकग्राउन्डमा ब्ल्याक आएको छ। यसरी यता आयो, यो मेटियो हैन। यता नहुनुपर्ने ठाउँमा चाहिँ यो आयो भने तपाईँले के गर्न सक्नुहुन्छ, control alt Z undo, simple हैन। यति सजिलो, फोटोसप एकदम सजिलो छ साथीहरू है। फोटोसपलाई मान्छेले एकदम गाह्रो छ, गाह्रो हुन्छ भनेर त्यो सोचेर मात्र हो, नत्र फोटोसप एकदम इजी बच्चाको खेल है, म त्यो भन्न चाहन्छु। र अब मैले यसलाई इन्टरचेन्ज पनि गर्न सकिन्छ यहाँ है। यो तपाईँले यो एरो देख्न सक्नुहुन्छ, यो एरोमा मैले क्लिक गरेँ भने इन्टरचेन्ज भएको छ र यहाँ है व्हाइट आएको छ, देख्नुभयो नि हैन। यहाँ यो ब्याकग्राउन्ड कलरमा जुन कलर हुन्छ है त्यही कलर आउने हो। अहिले म रेड कलर राख्छु, ल रेड कलर राखेको छु, रेड आएको छ। अब म सिम्पली यो सबै ठाउँमा चाहिँ के गर्छु त भन्दाखेरि रेड कलरलाई लगाइदिन्छु, यसरी लगाइदिन्छु। कतै बिग्रियो भने तपाईँले अन्डु गर्नु, सिम्पली कन्ट्रोल अल्ट जेड थिचेर म यो गर्छु है त। ओके, र साथीहरू रफली मैले यहाँ सबै ब्याकग्राउन्ड चाहिँ फालिसकेको छु है। तपाईँले एकदम राम्रोसँग गर्न सक्नुहुन्छ। अझै मैले एकदम छिटो गर्दाखेरि यहाँ अलिकति राम्रो भएको छैन, म तपाईँलाई देखाउन मात्र खोजेको। यसरी तपाईँले ब्याकग्राउन्ड बनाउन सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड आइसकेको छ है। यसरी इरेजर टुल सेलेक्ट गरेर तपाईँले यो यहाँ है सेट ब्याकग्राउन्ड कलर, यहाँ आफ्नो ब्याकग्राउन्ड कलर सेट गर्नुहोस् र यसरी ब्याकग्राउन्ड दिन सक्नुहुन्छ। मैले passport size, auto size photo कसरी बनाउने भन्ने भिडियो बनाइसकेको छु साथीहरू, यो च्यानलमा नै छ, मैले डिस्क्रिप्सनमा पनि दिनेछु, माथि I button बाट पनि तपाईँ जान सक्नुहुन्छ, त्यो भिडियो पनि हेर्नुहोला है। त्यहाँ मैले कसरी पासपोर्ट साइजको फोटो बनाउन सकिन्छ भनेर बताएको छु राम्रोसँग। त्यही भएको भएर यो भिडियोमा मैले त्यो कुरा कभर गर्ने छैन, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि। अब अर्को कुरा, अर्को टुल म तपाईँलाई देखाउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्रस टुल है। मैले यहाँ राइट क्लिक गर्ने, दायाँ है, माउसको दायाँ क्लिक गरेँ, राइट है, लेफ्ट भनेको देब्रे, राइट भनेको दाहिने। मैले के भनिरहेको छु है, बच्चाहरूलाई सिकाए जस्तो। राइट क्लिक गरेँ र ब्रस टुलमा गएँ। ब्रस टुलले चाहिँ हेर्नुहोस् त, ब्रस टुलले चाहिँ कुन लिँदो रहेछ, फोरग्राउन्ड कलर लिँदो रहेछ है ब्रस टुलले। मैले यसलाई अन्डु गर्छु। इरेजर टुलले हेर्नुहोस् है, इरेजर टुलले चाहिँ कुन लिँदो रहेछ, इरेजर टुलले ब्याकग्राउन्ड कलर लिन्छ भने ब्रस टुलले फोरग्राउन्ड कलर लिन्छ। यति कुरा बुझ्नुहोस् है, यति बुझ्नुभयो। अब म अर्को टुलमा जान्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो टुलको नाम हो rectangular marquee tool, shortcut key रहेको छ एम। ब्रस टुलको चाहिँ बी है सर्टकट की। म अहिले गएँ रेक्टेङ्गुलर मार्क्यू टुलमा गएँ र गइसकेपछि यसरी माउसको लेफ्ट क्लिक गरेर यसरी तानेर लेफ्ट क्लिकलाई छोडिदिएँ। छोड्दाखेरि के भयो, यहाँ सेलेक्सन भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो सेलेक्सनलाई हामीले किबोर्डको एरोबाट सार्न पनि सकिन्छ है। यसरी मैले सारेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यसको काम के त म बताउँदैछु है, हेर्नुहोला। र यो यदि रेक्टेङ्गुलर मार्क्यू टुल चाहिँ हामीले जति चाहिएको त्योभन्दा ठुलो अथवा सानो भयो भने यसलाई हामीले ठुलो सानो बनाउन पनि सकिन्छ। कसरी बनाउन सकिन्छ भन्दा सेलेक्टमा जाने है, ट्रान्सफर्म सेलेक्सनमा जाने र यहाँ यस्तो खालको एरो तपाईँले आएको देख्न सक्नुहुन्छ, सरी यस्तो खालको यो बक्सहरू यहाँ देख्न सक्नुहुन्छ। यो बक्सबाट चाहिँ तपाईँले ठुलो सानो बनाउन सक्नुहुन्छ त्यसलाई है, कहाँ लगेर राख्ने त्यहाँ राख्न सक्नुहुन्छ र इन्टर हानेपछि फेरि यो सेलेक्सन देखिन्छ है। सेलेक्सन देखियो भने अब मैले अघिको इरेजर टुल लिएको छु। इरेजर टुल लिएँ, ब्याकग्राउन्ड कलरमा तपाईँले ब्ल्याक देख्न सक्नुहुन्छ र मैले यहाँ क्लिक गरेको छु तर कुनै पनि कलर आएको छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले माउस क्लिक गरेको छु तर कुनै पनि कलर आएको छैन। म बिस्तारै माथि गइरहेको छु, मैले माउसको लेफ्ट क्लिक गरिराखेकै छु, म माथि गइरहेको छु। ल माथि जाँदाखेरि यहाँ तपाईँले देख्नुभयो जहाँ सेलेक्सन भएको छ त्यहाँ मात्र कलर आएको छ हैन। र अर्को कुरो म तपाईँलाई बताउँछु, जस्तै कि यो सेलेक्सन तपाईँले रेक्टेङ्गलमा सेलेक्सन भएको देख्नु भएको छ। अब यो सेलेक्सनलाई ठ्याक्क अपोजिट सेलेक्ट गर्न पनि मिल्छ, यानि कि अहिले यो बक्समा सेलेक्ट भएको छ भने यो बक्सलाई छोडेर अन्त सेलेक्सन होस्, त्यो बनाउनुको लागि हामी कहाँ जान सक्छौँ भन्दाखेरि सेलेक्टमा जाने है, अनि इन्भर्समा जाने, इन्भर्स है। यसको सर्टकट की पनि तपाईँले देख्न सक्नुहुन्छ, सिफ्ट कन्ट्रोल I. यहाँ मैले क्लिक गरेको छु र यो सेलेक्सन चाहिँ उल्टिएको छ है। अब यसलाई चाहिँ मैले इन्टरचेन्ज गरेँ, इन्टरचेन्ज भन्दा पनि अर्को कलर दिउँ, यहाँ देखिन्छ बल्ल, तपाईँलाई देखाउनुको लागि म गर्दैछु। र यो अहिले इरेजर टुलमै म सेलेक्ट गरिराखेको छु र यहाँ मैले क्लिक गरेँ, यहाँ खै सेलेक्सन भएन, तर बाहिर आएपछि सेलेक्सन भयो होइन। जहाँ सेलेक्सन छ त्यहाँ यो कलर आउँछ। यति कुरा त चाहिँ तपाईँले बुझ्नु पर्यो है, यति कुरा बुझ्नुभयो तपाईँले। मैले यसलाई यो फोटोलाई नै क्लोज गरिदिन्छु। ओके, म अर्को फोटो ल्याउँछु। यो फोटो ल्याएँ। ल, यो फोटो ल्याइसकेपछि अब यो टुलकै काम हेरौँ है, यो टुलको काम हेरौँ। म यसलाई अलिकति जुम गरेँ र नानीको ओठलाई मैले यसरी सेलेक्ट गरेँ र अब अर्को टुल इन्ट्रोड्युस गर्छु, मुभ टुल है। मुभ टुल, यसमा राइट क्लिक गर्दा कुनै पनि अप्सन आएको छैन, यहाँ सिङ्गल टुल मात्र छ, मुभ टुल। यसको सर्टकट की भी देख्न सक्नुहुन्छ। भी थिच्नुभयो भने पनि तपाईँ मुभ टुल सेलेक्ट भएको पाउनुहुन्छ। र मुभ टुलमा सेलेक्ट गरेँ र यहाँ है यो एरियामा आएँ म। यो एरियामा आउँदा बित्तिकै यहाँ कटको सिम्बल पनि तपाईँले देख्नुभएको छ, कैँचीको है। यहाँ अब माउस लेफ्ट क्लिक गरेर यसरी तान्यो भने यो ओठ चाहिँ सरेको देख्न सक्नुहुन्छ, यताउति सरेको देख्न सक्नुहुन्छ। किबोर्डको एरोबाट पनि हामीले यसरी सार्न सक्छौँ र त्यो ओठ भएको ठाउँमा चाहिँ तपाईँले ब्याकग्राउन्ड कलर देख्न सक्नुहुन्छ है। यहाँ जुन कलर छ त्यही कलर आउने हो, बुझ्नुभयो नि हैन। यो कलरलाई चाहिँ चेन्ज गर्छु म, ग्रिन बनाएँ र अब म आँखा सेलेक्ट गर्छु। आँखा सेलेक्ट गरेर अब मुभ टुल सेलेक्ट गर्छु र यसरी सारेँ भने तपाईँले त्यहाँ के देख्न सक्नुहुन्छ, ग्रिन कलर आएको देख्न सक्नुहुन्छ त्यहाँ भित्र चाहिँ, र आँखा चाहिँ सरेको देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले फोटोको कुनै पनि पार्टलाई यताउता सार्न पनि सक्छौँ। र यो सेलेक्सनलाई हटाउनु पर्यो भने सिम्पली तपाईँले किबोर्डमा कन्ट्रोल डी प्रेस गर्नुभयो भने सेलेक्सन हट्छ, हटेको तपाईँले देख्न सक्नुहुन्छ है। यो भयो। अब सेलेक्सन टुलहरू, यो मार्क्यु टुल एउटा फोटो एकचोटि फेरि फ्याँकिदिएँ मैले, त्यो फोटो फ्याँकिदिएको छु र म फेरि फोटो ल्याउँछु। यो फोटो लिएर आएँ र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ lasso tool, polygonal lasso tool है। अब पोलिगोनल लासो टुललाई इन्ट्रोड्युस गर्छु। यो दुईटा टुल चाहिँ तपाईँले आफै पनि हेर्नुहोला है। पोलिगोनल लासो टुलमा मैले क्लिक गरेँ। अब यो टुलको काम के? यो टुलको काम पनि रेक्टेङ्गुलर मार्क्यु टुलको जस्तै हो, तर यसको फङ्सन चाहिँ अलिकति फरक छ भनौँ है। यसको काम चाहिँ यसमा चाहिँ रेक्टेङ्गुलर मार्क्यु टुलमा चाहिँ तपाईँले रेक्टेङ्गल्ली कुनै पनि पार्टलाई, फोटोको कुनै पनि पार्टलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ भने पोलिगोनल लासो टुलबाट चाहिँ तपाईँले मन लागेको है, मन लागेको एरिया, आफ्नो मन लागेको सेप बनाउन सक्नुहुन्छ सेलेक्सनको। जस्तो कि मैले यो नाकको सेप मात्र बनाउँछु है, नाकको सेप बनाउँछु। यसरी यहाँ क्लिक गरेँ, फेरि यहाँ क्लिक गरेँ, जहाँ जहाँ क्लिक गर्नुहुन्छ त्यहाँ चाहिँ यो स्टिच हुँदै जान्छ है। यसरी तपाईँले स्टिच भएको देख्न सक्नुहुन्छ।
मैले अहिले यति चाहिँ सेलेक्ट गर्छु। यसरी तपाईले स्टिच भएको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यसरी सेलेक्ट भयो। अब मुभ टुलले फेरि यसलाई सार्न सकिन्छ है। यति भाग मात्र सरेको तपाईले देख्न सक्नुहुन्छ, यसरी सरेको छ। यो पनि सेलेक्सनै हो हैन। अब अर्को सेलेक्सन म तपाईलाई देखाउँछु। अब कहिलेकाहीँ के हुन्छ, यो पोलिगोनल लासो टुल यसरी क्लिक गर्दै जाँदाखेरि यो प्र्याक्टिस पनि गर्नुपर्छ। प्र्याक्टिस तपाईले गर्नुभयो भने बल्ल थाहा हुन्छ हैन, प्रब्लमहरू आउँछ र बल्ल थाहा हुन्छ। यत्तिकै हेरेको आधारमा सजिलो लाग्न सक्छ, तर प्र्याक्टिस गरेपछि मात्र तपाईलाई वास्तविक प्रब्लमहरू हैन, अनि वास्तविक तपाईले सिक्नुहुन्छ भनौँ न, हेरेर मात्र सिकिँदैन। र कहिलेकाहीँ यसरी सेलेक्ट गर्दै जाँदाखेरि सपोज म तपाईलाई देखाउँछु, म यो हेड सेलेक्ट गर्दैछु। हेड सेलेक्ट गर्दाखेरि पोलिगोनल लासो टुलबाट हेड सेलेक्ट गर्दैछु। यसरी हेड सेलेक्ट गर्दै जाँदाखेरि कहिलेकाहीँ के हुनसक्छ, बिग्रिन सक्छ, यता गइदिन सक्छ हैन, यता गइदियो। ल हेर्नुहोस्, यस्तो भयो भने तपाईले सिम्पली किबोर्डमा ब्याक स्पेस देख्न सक्नुहुन्छ। ब्याक स्पेस एकचोटि थिच्नुभयो, एउटा स्टिच रिमुभ भयो, फेरि थिच्नुभयो अर्को स्टिच रिमुभ भयो, यसरी रिमुभ हुन्छ है। यसरी मैले अब हेड सेलेक्ट गर्दैछु। हेड सेलेक्ट भएको छ र मुभ टुलले यसलाई हेडलाई पनि हामीले सार्न सक्छौँ र लेडिजको बडीमा पनि यसलाई एट्याच गर्न सक्छौँ अथवा लेडिजको हेडलाई जेन्ट्सको बडीमा एट्याच गर्न सक्छौँ अथवा कुनै फन्नी तपाईले फन्नी फोटोहरू पनि बनाउन सक्नुहुन्छ यसरी है। यसरी गर्न सक्नुहुन्छ। म सबै अन्डु गर्छु एकचोटि। अन्डु कसरी गरेँ, कन्ट्रोल अल्ट जेडले। अब क्रप गर्नु पर्यो भने तपाईले फोटोलाई काट्नु पर्यो भने कसरी काट्न सक्नुहुन्छ? फोटोलाई काट्नु पर्यो भने रेक्टेङ्गुलर मार्की टुल लिनुस्, सेलेक्ट गर्नुस् कति पर्सेन्ट लिने हो। सेलेक्ट भइसकेपछि इमेजमा जानुस् र क्रप गरिदिनु भयो भने यसरी क्रप हुन्छ है। र अर्को तरिका पनि छ क्रप गर्नको लागि, तपाईले डाइरेक्ट क्रप टुल पनि पाउनुहुन्छ। क्रप टुल यहाँ तपाईले देख्न सक्नुहुन्छ, यसको नाम हो क्रप टुल है। Crop tool C, shortcut key C रहेको छ। यसरी पनि तपाईले यहाँबाट पनि यसरी क्रप गर्न सक्नुहुन्छ। यसरी प्र्याक्टिस पनि गर्नुपर्छ है, बल्ल थाहा हुन्छ तपाईलाई। यसरी क्रप गर्न सक्नुहुन्छ। र लास्टमा हाम्रो पार्ट सेलेक्ट गरिसकेपछि सिम्पली किबोर्डमा इन्टर थिच्दा पनि हुन्छ, यहाँ बिचमा डबल क्लिक गर्दा पनि हुन्छ। यो क्रप भएको छ। मैले अन्डु गरेँ, डिसेलेक्ट, अर्को टुलमा क्लिक गरेर डिसेलेक्ट गरेँ है। अब ब्रस टुलको काम तपाईलाई थाहा भइहाल्यो। तपाईलाई म अब अर्को टुल बताउँछु, अर्को सेलेक्सन टुलै हेरौँ है। पहिला सेलेक्सन टुलहरू हेरौँ। यहाँ पेन टुल तपाईले देख्न सक्नुहुन्छ। यो पेन टुलको काम के त? मैले तपाईलाई पेन टुलमा चाहिँ यो पेन टुल को सर्टकट की पी रहेको छ। यो पेन टुलमा यो एउटा यो आइकनवाला बताउँछु, एउटा प्लस, यहाँ प्लस देख्न सक्नुहुन्छ, यो प्लसवाला अनि एउटा माइनसवाला बताउँछु है, अरू मैले देखाउँदिनँ। पेन टुलमा म गएँ र यसरी यहाँ क्लिक गरेँ र यहाँ क्लिक गरेँ, यसरी स्टिच भएको छ है, यसरी स्टिच भएको छ, यसरी स्टिच भएको छ, यसरी स्टिच भएको छ हैन। अब यो र पोलिगोनल लासो टुलमा के फरक त भन्दाखेरि तपाईले अब यो स्टिच भएकोलाई फेरि यताउता सार्न पनि सक्नुहुन्छ। कसरी सार्ने भन्दा प्लस टुलमा जानुस् है, यसरी पेन टुलको यो प्लसमा क्लिक गर्नुहोस् र यो डटलाई तपाईले जता पनि सार्न सक्नुहुन्छ है, यसरी सार्न सक्नुहुन्छ, बुझ्नुभयो? यसरी सार्न सक्नुहुन्छ। यहाँ अर्को डट थप्न पनि सक्नुहुन्छ, थपेर यसलाई यताउता सार्न पनि सक्नुहुन्छ। यो यहाँबाट यसरी यसरी मिलाउन पनि सक्नुहुन्छ है। र फेरि बढाउँदै जानु पर्यो भने फेरि यहाँ थिचेर यसरी आउन सक्नुहुन्छ र लास्टमा तपाईले यसरी जोइन गर्न सक्नुहुन्छ। यताउति कतै मिलाउनु पर्यो भने फेरि प्लसबाट मिलाउन सक्नुहुन्छ है। प्लसबाट यसरी सिम्पली क्लिक गर्नु भने सबै डटहरू आउँछ, कता के मिलाउने हो, कता सार्ने हो हैन। सरी, यहाँ क्लिक गर्यो, यो डटलाई कता सार्ने हो, जता पनि सार्न सक्नुहुन्छ। यहाँबाट यसरी मिलाउन सक्नुहुन्छ।
अब कुनै डट रिमुभ गर्न पर्यो भने तपाईले माइनसबाट रिमुभ गर्न सक्नुहुन्छ। यसरी मैले यसलाई रिमुभ गर्न खोजेँ, यसलाई रिमुभ गर्न खोजेँ, यसलाई रिमुभ गर्न खोजेँ है। अब यसलाई सेलेक्सनमा लानु पर्यो भने इन्टर थिचिदिनु भयो भने सरी यस्तो छ हैन। यसलाई सेलेक्सन गर्नु पर्यो भने कन्ट्रोल इन्टर प्रेस गर्नुभयो भने सेलेक्सन हुन्छ है। अहिलेकै जस्तो सेलेक्सन तपाईले देख्नु भएको छ। अब यसलाई डिसेलेक्ट गर्नु पर्यो, यो सेलेक्सनलाई हटाउनु पर्यो भने सर्टकट की रहेको छ कन्ट्रोल डी, हटेको देख्न सक्नुहुन्छ है। यो पेन टुलबाटै यहाँ मैले क्लिक गरेँ र मैले यहाँ क्लिक गरेँ है। अब यसलाई मिलाउनु पर्यो भने कसरी मिलाउन सकिन्छ? प्लसमा गयो, यहाँ एउटा डट राख्यो हैन, र यसलाई यसरी ल्यायो हो, यसरी मिलाउन सकियो। अब फेरि हामी फर्दर अगाडि जानको लागि यसरी आउन सकिन्छ, यसरी आउन सकिन्छ है। र यो पेन टुलको खासियत भनेको यो लास्टमा फेरि हामीले कहाँनिर केही बिग्रेको छ भने यसरी मिलाउन सक्छौँ है, तर पोलिगोनल लासो टुलमा मिलाउन सक्दैनौँ। अब म प्लसमा आएको छु र यहाँनिर मिलाउनु पर्ने छ। अहिले मैले एकदम रफली काम गरिरहेको छु है, राम्रोसँग गर्न सकिन्छ यो कामलाई। तपाईले राम्रोसँग प्र्याक्टिस गर्नुहोला। कतै तपाईलाई कुनै डाउट भयो भने मलाई सोध्नुहोला कमेन्टमा, म रिप्लाई गर्नेछु। भिडियोलाई लाइक गर्नुहोला यदि भिडियो मन परिरहेको छ भने, र साथीहरूलाई पनि सेयर गरिदिनु होला, साथीहरूले पनि थाहा पाउन्छन् है। र यति सेलेक्ट भइसक्यो। अब म कन्ट्रोल इन्टर प्रेस गरिसकेपछि यहाँ चाहिँ सेलेक्सन भएको तपाईहरुले देख्न सक्नुहुन्छ, यो सेलेक्ट भएको छ। र यहाँ अब म कुनै कलर फिल गर्न सक्छु हैन, अथवा यो पार्टलाई मुभ गर्न सक्छु मुभ टुलबाट। मुभ टुलबाट यसरी मुभ गर्न सकिन्छ यो पार्टलाई। सरी, मुभ टुलबाट यसरी यो पार्टलाई मुभ पनि गर्न सकियो है। अब यहाँ कलर पनि दिन सकिन्छ। कलर इरेजर टुल लिएँ भने के हुने भयो? ग्रिन कलर आउने भयो है, तपाईले बुझिसक्नु भएको छ। मैले ब्रस टुल लिएँ भने कुन कलर आउँछ? पक्कै पनि ब्ल्याक कलर आउँछ। ल हेर्नुहोस् है, यसरी कलर फिल गर्न सकियो। म अन्डु गर्छु, अगाडिको स्टेपमा म आउँछु। ओके, यति भएको छ साथीहरू। पेन टुल पनि बताएँ म तपाईलाई, सेलेक्सन टुलहरू बताएँ है, रेक्टेङ्गुलर मार्की टुल बताएँ, पोलिगोनल लासो टुल बताएँ। अब अर्को टुल बताउँछु, पेन टुल पनि बताइसकेको छु, अर्को टुल बताउँछु म तपाईलाई। यसको नाम हो क्विक सेलेक्सन टुल है। क्विक सेलेक्ट, पहिला म्याजिक टुलको बताउँ। यहाँ राइट क्लिक गरेपछि म्याजिक वान टुल छ, एउटा क्विक सेलेक्सन टुल छ, म्याजिक टुलको बताउँछु है। नामैले तपाईले बुझ्न सक्नुहुन्छ। म्याजिक टुलले चाहिँ जहाँ एउटै टाइपको कलर छ नि, त्यो कलर भएको एरियामा तपाईले क्लिक गर्नुभयो भने त्यो अटोमेटिक लिन्छ क्या त्यसले। जस्तै म यहाँ क्लिक गरेँ भने ल हेर्नु, एउटै एउटै कलर खालको एउटै एउटै टाइपको कलर भएको ठाउँमा आफै लिएको छ। यसलाई एकचोटि डिसेलेक्ट गरेँ हैन, डिसेलेक्ट गर्नुको लागि कन्ट्रोल डी, यहाँ क्लिक गरेँ भने यहाँ हेर्नु आफै आफै लिएको छ, तर सबै ठाउँमा लिएको छैन है। पुरै फुल एउटै कलर हुन्थ्यो भने यसले आफै लिन्थ्यो। जस्तो कि म तपाईँलाई देखाइहाल्छु, रेक्टेङ्गुलर मार्की टुलले यसरी लिएँ है। यहाँ एउटा कलर फिल गरिदिन्छु म, ग्रिन कलर फिलअप गरिदिएँ, डिसेलेक्ट गरेँ है। अब म्याजिक टुलको करामत हेर्नुहोस्। म्याजिक टुल सेलेक्ट गरेको छु र यहाँ क्लिक गरेपछि यसले अटोमेटिक यहाँ लिएको छ हैन। अब यो सेलेक्ट गरिराख्नु परेन र अर्को कलर पनि हामीले यहाँ फिल गर्न सक्छौँ। अब डाइरेक्टली यहाँ तपाईँले देख्न सक्नुहुन्छ, डाइरेक्टली हामीले इरेजर टुल अथवा ब्रस टुलबाट फिल गर्न सक्छौँ। यो पनि भयो। म्याजिक टुलको तपाईँले काम देखिसक्नुभयो। अब म्याजिक टुलमा कहिलेकाहीँ अब यो पर्सनहरूमा मिलेन है, जस्तो कि म्याजिक टुलले यहाँ सेलेक्ट गर्दा यहाँ मिलिरहेको छैन। यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ, क्विक सेलेक्सन टुलले चाहिँ यहाँ यसरी मिलाउन सक्छौँ। ल हेर्नुहोस्, मिलेको देख्नुभयो। र यो सर्कलभित्र, यो माउस पोइन्टरको सर्कलभित्र प्लस चिन्ह देख्नुभएको छ। यो प्लसले चाहिँ के गर्छ, ल हेर्नु यता यता माथि गएको छ है। र अहिले माइनस देख्नुभयो नि, माइनसले के भयो भने तल तल आइरहेको छ। यी प्लसले सेलेक्सन फैलाउने काम गर्छ त माइनसले सेलेक्सन घटाउने काम गर्छ।
प्लस त हामीले यो सेलेक्ट गर्दा बित्तिकै नै आइहाल्छ, क्विक सेलेक्सन टुल सेलेक्ट गर्दा बित्तिकै नै प्लस सिम्बोल त आइ नै हाल्छ। र माइनस सिम्बोल ल्याउनुको लागि अल्ट प्रेस गऱ्यो भने माइनस आउँछ र यसरी सेलेक्सनलाई फेरि यतातिर सार्न सकिन्छ है, सेलेक्सन घटाउन सकिन्छ। अब यो फोटोसप प्र्याक्टिकल्ली गर्नुमा र भिडियो हेर्दामा अलिकति फरक त परि नै हाल्छ साथीहरू है। तपाईले सायद बुझ्नु भएको छ होला अथवा बुझ्नु भएको छैन भने पनि प्र्याक्टिस गर्नुहोस्। र केही अब प्र्याक्टिस गर्ने क्रममा कुनै समस्या पर्यो भने मलाई कमेन्टमा प्लिज सोध्नुहोला, म तपाईलाई उत्तर दिने प्रयास गर्नेछु। र यसलाई मैले डिसेलेक्ट गरेँ र यो ब्याकग्राउन्ड अहिले जसरी मैले इरेजर टुलबाट मैले ब्याकग्राउन्ड हालेको थिएँ हैन, त्यसमा कति टाइम लागेको थियो मलाई। अब यो क्विक सेलेक्सन टुलबाट चाहिँ मलाई छिट्टै नै काम हुन्छ। ल हेर्नुहोस् है, यसरी सेलेक्ट गरेको छु, ल हेर्नु यो सेलेक्ट भइहाल्यो। यसरी यो सेलेक्ट गरेको छु, यो सेलेक्ट भइहाल्यो। अब यो कान चाहिँ अलिकति यहाँ मिलेको छैन, यसलाई म अलिकति जुम गरेँ है। अब यो कान मिलाउनलाई के गर्नु पर्यो, अल्ट प्रेस गर्नु पर्यो। अल्ट प्रेस गरेपछि यो सर्कल अलिकति सानो बनाऊ, अल्ट प्रेस गरेपछि यो माइनस भएको छ र यसरी यहाँ मिलाउन सकिन्छ के है। यो कुरा मैले पहिल्यै पनि बताइसकेको छु मेरो पासपोर्ट साइज फोटो बनाउने भिडियोमा है। र यहाँ पनि हेर्नुहोस्, यहाँ पनि बताइरहेको छु, यसरी भएको छ है। अब कलर दिनु पर्यो भने सिम्पली कन्ट्रोल एक्स प्रेस गर्दा पनि हुन्छ। कन्ट्रोल एक्स प्रेस गर्दा यसले ब्याकग्राउन्ड कलर लिन्छ है, यो डाइरेक्ट भयो। अथवा तपाईले त्यही लङ प्रोसेसबाट पनि गर्न सक्नुहुन्छ इरेजर टुलबाट है, यसरी गरेर गर्दा पनि भयो। अथवा सेलेक्सन भएको एरियामा चाहिँ तपाईले सिम्पली कन्ट्रोल एक्स प्रेस गर्यो भने पनि, कन्ट्रोल एक्स प्रेस गर्यो भने पनि त्यो ब्याकग्राउन्ड कलरको कलर चाहिँ तपाईले आएको देख्न सक्नुहुन्छ र यहाँ यसरी आएको तपाईले देख्न सक्नुहुन्छ है। अब साथीहरू अर्को टुल म बताउँछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ हिस्ट्री ब्रस टुल है। हिस्ट्री ब्रस टुलको काम के, हिस्ट्री ब्रस टुलले के गर्छ हेर्नुहोस्। हिस्ट्री ब्रस टुल मैले सेलेक्ट गरेको छु र यहाँ क्लिक गरेर यसो गर्दा केही पनि भएको छैन, तर यता जाँदाखेरि के भएको छ, यो पहिलाको ओरिजिनल स्टेटमा जे थियो, ओरिजिनल कलर जे थियो, ओरिजिनल ब्याकग्राउन्ड जे थियो त्यही आएको छ। ल हेर्नुहोस् त, यसरी हामी हिस्ट्रीमा पुग्न सक्छौँ हिस्ट्री ब्रस टुलबाट है। कुनै कुनै ठाउँमा पुरानो स्टेटको ल्याउनु पर्यो भने त्यसरी ल्याउन सकिन्छ। मैले अहिले सबै एरियामा चाहिँ पुरानो स्टेटमा पुर्याएको छु हिस्ट्री ब्रस टुलको सहायताबाट। अब म अर्को टुल तपाईँलाई देखाउँछु, क्लोन स्ट्याम्प टुल है। Clone stamp tool पनि एकदम इन्ट्रेस्टिङ छ। क्लोन स्ट्याम्प टुलमा मैले सेलेक्ट गरेँ, यहाँ माथिको क्लोन स्ट्याम्प टुल है, यहाँ प्याटर्न स्ट्याम्प टुल पनि रहेछ। क्लोन स्ट्याम्प टुलमा मैले क्लिक गरेको छु है। यो टुलमा त म तपाईँलाई बताउँछु। क्लोन स्ट्याम्प टुल सेलेक्ट गरिसकेपछि अब म चाहिँ अल्ट प्रेस गरेँ। अल्ट प्रेस गर्दा अर्को सिम्बल आएको तपाईँले देख्न सक्नुहुन्छ। अल्ट छोड्दाखेरि चाहिँ त्यो पुरानै सर्कल आएको तपाईँले देख्न सक्नुहुन्छ। अल्ट प्रेस गरेँ र एकचोटि माउसको लेफ्ट क्लिक, एकचोटि मात्र क्लिक गरेँ र म यहाँ माथि आएँ र यसरी गरेँ भने ल हेर्नुहोस्, क्लोन स्ट्याम्प टुलको काम चाहिँ तपाईँले स्ट्याम्प गर्न सक्नुहुन्छ। जुन चिजलाई तपाईँले क्लोन गर्नुहुन्छ त्यो चिजलाई चाहिँ स्ट्याम्प गर्न सक्नुहुन्छ। जस्तै नाकको भागलाई मात्र मलाई क्लोन गर्नु पर्यो भने यहाँ नाकमा यसरी क्लिक गरेँ र यहाँनिर आएर मैले यसरी गर्दै नाक आयो। ल हेर्नुहोस्, अझ माथि माथि गयो भने त पुरै सबै एरिया नै आउँछ है। यसरी गर्न सकिन्छ। क्लोन स्ट्याम्प टुलको काम चाहिँ यो हो। तपाईँले युट्युबको थम्बनेलहरूमा देख्न सक्नुहुन्छ, धेरै जस्तो क्लोन स्ट्याम्प टुल नै प्रयोग गरिएको हुन्छ हैन थम्बनेल बनाउने बेलामा। यो भयो क्लोन स्ट्याम्प टुलको काम है। अब म सबै कुराहरू गरेर देखाउँदिनँ किन भन्दा भिडियो अलरेडी धेरै नै लामो भइसकेको छ। क्लोन स्ट्याम्प टुलको तपाईँले काम बुझिसक्नु भएको छ I think है। मैले यसलाई क्लोज गरिदिएँ। मैले एउटा न्यू ब्ल्याङ्क डकुमेन्ट लिन्छु। युएस सरी इन्टरनेसनल पेपरमा A4 लिएँ, ओके है। यहाँ अर्को टुल तपाईँले देख्न सक्नुहुन्छ, यसको नाम हो ग्रेडियन्ट टुल। ग्रेडियन्ट टुल देख्न सक्नुहुन्छ। ग्रेडियन्ट टुलमा सेलेक्ट गरिसकेपछि यहाँ माथि तपाईँले यो यस्तो खालको यो ग्रेडियन्ट कलरहरू देख्नु। ग्रेडियन्ट कलर भनेको मल्टिपल कलर भन्ने बुझिन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ, यहाँ येल्लो, रेड, ब्लू होइन, अरू के के कलर छ यहाँ देखिएको छ।
र यो सेलेक्ट गरिसकेपछि ग्रेडियन्ट टुल अलरेडी सेलेक्ट भइसकेको छ र मैले यसरी सिम्पली यसरी ड्र्याग गरेँ भने यहाँ कलर आएको देख्न सक्नुहुन्छ। थोरै ड्र्याग गरेँ भने अर्कै खालको कलर देख्न सक्नुहुन्छ। यतातिर ड्र्याग गरेँ भने यस्तो कलर है। कसरी तपाईँले ड्र्याग गर्नुहुन्छ, लामो ड्र्याग गर्दा यस्तो कलर देख्नुभएको छ, थोरै ड्र्याग गर्दा यस्तो कलर देख्नुभएको छ हैन। यहाँ अरू अरू ग्रेडियन्टहरू पनि छन्। ल हेर्नुहोस्, यसरी हामीले ग्रेडियन्ट कलरहरू पनि ल्याउन सक्छौँ है। यसरी ल्याउन सक्छौँ हामीले ग्रेडियन्ट कलर। यस्तो पनि तपाईँले यस्तो खालको कलर कसरी बनाएको होला भनेर पनि सोच्नुभएको होला, यसरी ल्याउन सकिन्छ। र फोटोसपमा सेपहरू पनि ल्याउन सक्नुहुन्छ। सेप ल्याउनुको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, कस्टम सेप टुल भने अरू अरू यो रेक्टेङ्गल टुल यिनीहरू सेपहरू पनि छ। कस्टम सेप टुलबाट चाहिँ यसरी सेप ल्याउन सक्नुहुन्छ। अब यहाँ क्लिक गरिसकेपछि यहाँ एउटा यस्तो खालको आइकन देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँ चाहिँ अलमा जानुहोस् र यहाँ सबै सेपहरू यहाँ देखाउँछ है, सरी, र सबै सेपहरू यहाँ देखाइएको छ। कुन सेप तपाईँलाई चाहिन्छ त्यो सेप तपाईँले ल्याउन सक्नुहुन्छ। म चाहिँ अहिले ल अम्ब्रेलाको सेप ल्याएको छु। यसरी सेप देख्न सक्नुहुन्छ। र भित्र कलर दिनुको लागि यहाँ फिलबाट तपाईँले कलर दिन सक्नुहुन्छ है। यसरी तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ सेपभित्र। र सिम्पली इरेजर टुलहरूबाट पनि तपाईँले दिन सक्नुहुन्छ। इरेजर टुलबाट पनि कलर फिल गर्न सक्नुहुन्छ। र बाहिर यो लाइनिङमा पनि तपाईँले दिन सक्नुहुन्छ स्ट्रोकबाट है। मैले ब्ल्याक दिन्छु, यहाँ ब्ल्याक खासै देखिएको छैन, यसको चाहिँ बढाइदिउँ थोरै। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले सेप पनि दिन सक्यौँ। अब अर्को टुल म तपाईँलाई बताउन गइरहेको छु, एकदम इन्ट्रेस्टिङ टुल रहेको छ। मैले अलरेडी यहाँ यस्तो यो अनुहारमा पिम्पल्सहरू आएको एउटा फोटो डाउनलोड गरिसकेको थिएँ र यो पिम्पलहरू पनि फाल्न मिल्छ। कसरी मिल्छ यहाँ हेर्नुहोस् है त। त्यसको लागि हामी जाउँ स्पट हिलिङ ब्रस टुल है, यसमा क्लिक गरौँ। नाम सम्झिनुहोस्, स्पट हिलिङ ब्रस टुल। यहाँ क्लिक गर्ने, यो सर्कललाई अलिकति ठुलो बनाउँदैछु र यहाँ क्लिक गरेँ, तपाईँले गायब भएको देख्नुभयो है। अलि जुम गरौँ, जुम गरेपछि प्रष्ट देखिएला। ल हेर्नु, यो पिम्पललाई म गायब गर्दैछु। यहाँ क्लिक गरेँ, गायब भयो है। गायब भएको तपाईँले देख्नु भएको छ। यसरी तपाईँले पिम्पलहरूलाई गायब गर्नु पर्यो, हटाउनु पर्यो भने यो टुलको प्रयोग गर्न सक्नुहुन्छ है। यसरी पिम्पलहरू हटाउन सकिन्छ है। Spot healing brush tool shortcut key J रहेको छ। यसलाई मैले क्यान्सल गरेँ। ओके, यो टुलहरू लगभग मैले भ्याइसकेको छु जस्तो लाग्छ है। मेन मेन टुलहरू अब सबै भन्न थाल्यो भने यहाँ टाइम लाग्छ। कुनै अर्को भिडियोमा अझ एडभान्समा कभर गरौँला। तर यति मैले अहिले जति भनेको छु यतिबाट पनि तपाईँले धेरैभन्दा धेरै कुराहरू जान्न सक्नुहुन्छ है। लगभग मैले धेरै कुराहरू भनिसकेको छु। र अब तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको क्रिएटिभिटीमा भर पर्ने कुरा हो, तपाईँले कस्तो बनाउनुहुन्छ। तपाईँको मैले यति भनिसकेपछि तपाईँले आफ्नो क्रिएटिभ माइन्ड लगाएर चाहिँ काम गर्न सक्नुहुन्छ र एकदम राम्रो राम्रो डिजाइनहरू तपाईँले बनाउन सक्नुहुन्छ है। र अब एउटा एकदम महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। अझै टुल, एउटा टुल बताउँछु है, मेन एकदम मैले धन्नै छुट्याएको दुईवटा टुल छ क्यारे, दुईवटा टुल बताउँछु अनि त्यसपछि हामी चाहिँ फर्दर अगाडि बढ्छौँ। म फोटो ल्याउँदैछु। ओके, फोटो ल्याएँ है, एउटा फोटो ल्याएको छु। र फोटो ल्याइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पेन्ट बकेट टुल। यसलाई मैले बिर्सेको। पेन्ट बकेट टुलको काम के हेर्नुहोस् है। पेन्ट बकेट टुलको काम, मैले पेन्ट बकेट टुल लिएको छु र यहाँ क्लिक गरिदिएँ, यो पुरै ब्ल्याक भएको देख्न सक्नुहुन्छ, यानि कि यसले फोरग्राउन्ड कलर लिन्छ है। यहाँ क्लिक गरिदिएँ, यो डार्क अलरेडी भइसकेको छ। पेन्ट बकेट टुलले चाहिँ यसरी भरिदिने काम गर्छ, जहाँ एउटै कलर छ नि त्यहाँ चाहिँ भरिदिन्छ। जस्तै एउटा सेलेक्सन गरौँ र पेन्ट बकेट टुल युज गरौँ। ल हेर्नुहोस् है, यति एरिया जति सेलेक्ट भएको थियो त्यो भरिदिएको छ पेन्ट बकेट टुलले। पोलिगोनल लासो टुलबाट मैले यसरी यसो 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 गरेर ल जोडिदिएँ। अब जोडिएन भने लास्टमा डबल क्लिक गरिदिँदा पनि हुन्छ, यो जोडियो होइन। जोडिसकेपछि अब पेन्ट बकेट टुल लिएँ, यसलाई इन्टरचेन्ज गरिदियो यसलाई किन भन्दा फोरग्राउन्ड कलर लिन्छ, मैले अहिले ब्लू देखाउँछु तपाईँलाई। यहाँ क्लिक गर्ने, ल हेर्नुहोस् सेलेक्सन एरियामा चाहिँ पेन्ट बकेट टुलले फिल गरिदिएको छ। विभिन्न तरिकाहरू हुन्छ साथीहरू, तपाईँले इरेजर टुलबाट पनि फिल गर्न सक्नुहुन्छ, तपाईँले ब्रस टुलबाट पनि फिल गर्न सक्नुहुन्छ, कन्ट्रोल एक्स गरेर पनि, पेन्ट बकेट टुलबाट पनि गर्न सक्नुहुन्छ। विभिन्न तरिकाबाट तपाईँले कलर फिल गर्न सक्नुहुन्छ है। यसलाई मैले क्लोज गरिदिएँ, यो टुल पनि भ्याइसकेको छ र म फेरि अर्को फोटो लिन्छु। ल यो फोटो लिएँ है, यो फोटो लिएँ मैले र यो फोटो लिइसकेपछि अब म यहाँ चाहिँ केही कुराहरू लेख्न गइरहेको छु है। लेख्नको लागि यहाँ तपाईँले टी देख्न सक्नुहुन्छ, यो टी भनेको टेक्स्ट टुल भनेर बुझिन्छ है। अब तपाईँले तेर्सो तरिकाले लेख्नु पर्यो भने तपाईँले होरिजेन्टल लिनुहोस् हैन, होरिजेन्टल टेक्स्ट टुल लिनुहोस्। यहाँ तपाईँले सिम्पली राइट क्लिक गर्दाखेरि हुन्छ। राइट क्लिक गर्नुभयो भने तपाईँको होरिजेन्टल टाइप टुल आउँछ, भर्टिकल टाइप टुल आउँछ। धेरै जस्तो हामी होरिजेन्टलमा लेखिन्छ, त्यही भएर मैले होरिजेन्टलमा क्लिक गरेँ है। होरिजेन्टलमा क्लिक गरेको छु, यसलाई अलिकति जुम गर्छु, यहाँ केही लेख्छु म है। अब यो टेक्स्ट टुल, अब फोटोसपमा त यो लेख्ने कुराहरू धेरै आउन सक्छ हैन फोटोमा काम गर्दाखेरि। अब यो फोटोसप भनेको फोटो मात्र बनाउनको लागि मात्र होइन, तपाईँले डकुमेन्टहरू पनि बनाउन सक्नुहुन्छ। कुनै सिभी बनाउनु छ भने यसबाट तपाईँले सिभी पनि बनाउन सक्नुहुन्छ है, बायोडाटा बनाउन सक्नुहुन्छ, अथवा कुनै प्रमाणपत्रको डिजाइन गर्न सक्नुहुन्छ। धेरै कुराहरू गर्न सकिन्छ फोटोसपबाट है। सिम्पली फोटोलाई मात्र एडिट गर्ने भन्ने बुझिँदैन। र मैले यहाँ टेक्स्ट टुल लिएको छु र टेक्स्ट टुल लिइसकेपछि अब मैले यहाँ कतै है जहाँ गएर क्लिक गर्दा पनि हुन्छ। मैले ल सिम्पली यहाँ क्लिक गरेँ र यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ, यो चाहिँ फन्टको साइज हो, कत्रो साइजमा लेख्ने भन्ने कुरा। यसलाई चाहिँ लेफ्टमा एलाइन गर्ने कि सेन्टरमा एलाइन गर्ने कि राइटमा एलाइन गर्ने भन्ने कुरा यहाँ छ हैन। पहिला लेखौँ है त, एकचोटि म लेख्दैछु। My okay welcome to Chipsoft solution भनेर लेखेँ मैले है। अब यहाँ अब मुभ टुलमा मैले सेलेक्ट गरेर, मुभ टुलको काम जहिले पनि के हुन्छ, यसरी सार्ने काम हुन्छ है। मुभ टुल सेलेक्ट गरेपछि सार्न सकिन्छ। अब यो साइज एकदमै सानो भएको छ, यसलाई ठुलो बनाउनुको लागि यहाँबाट यो कर्नरबाट यसरी ड्र्याग गरेर यसरी ठुलो बनाउन पनि सकिन्छ, अथवा मैले अन्डु गरेँ र तपाईँले फन्ट साइज बढाइदिन पनि सक्नुहुन्छ है। मैले यहाँ कर्सर यो टेक्स्ट टुल लिइसकेको छु र यहाँ क्लिक गरेपछि यहाँ कर्सर आएको छ र कन्ट्रोल ए प्रेस गरेर यो पुरा सेलेक्ट भएको छ। कन्ट्रोल ए भनेको सेलेक्ट अल हो र यसको साइज बढाउनुको लागि मैले ल यहाँबाट यसलाई 60 बनाइदिएँ है। अझ ठुलो बनाउनुको लागि तपाईँले कन्ट्रोल सिफ्ट र यो एङ्गल ब्राकेट पनि थिच्न सक्नुहुन्छ है, सर्टकट कीको लागि एङ्गल क्लोजिङ ब्राकेट है किबोर्डमा यो थिच्नुभयो भने पनि यो चाहिँ ठुलो भएको छ। र यो फन्ट चाहिँ अलि अर्कै खालको छ, यसलाई पनि चेन्ज गरौँ, फन्ट फ्यामिली चेन्ज गरौँ। कन्ट्रोल ए प्रेस गरेँ र यहाँबाट तपाईँले चाहिँ फन्टको चाहिँ अक्षर है स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। र मैले सिम्पली अहिले यसलाई सेलेक्ट गरेको छु, यो अलिकति अर्को सेलेक्ट गरौँ अलि बुझिने खालको, ल यसलाई सेलेक्ट गरेको छु र यहाँ क्लियरली बुझिएको पनि छ। Welcome to Chipsoft solution भनेर मैले लेखेको छु। यसलाई तपाईँले जहाँ पनि लान सक्नुहुन्छ, जहाँ पनि सार्न सक्नुहुन्छ, यसलाई ठुलो सानो बनाउन सक्नुहुन्छ यहाँबाट पनि, अथवा फन्ट साइज घटाएर बढाएर पनि गर्न सक्नुहुन्छ है। यसलाई बोल्ड गर्नु पर्यो भने कसरी बोल्ड गर्न सक्नुहुन्छ? बोल्ड गर्नको लागि तपाईँ सिम्पली है टेक्स्ट टुलमा सेलेक्ट भएको हुनु पर्यो र यसलाई ठिक छ, ओके। र यहाँ यो आइकन तपाईँले देख्न सक्नुहुन्छ, यो आइकनमा मैले क्लिक गरेँ र यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ बोल्डको लागि हो है, फक्स बोल्ड भनेर पनि देख्न सक्नुहुन्छ। पहिला यसलाई पुरा सेलेक्ट गरौँ। यहाँ क्लिक गर्दा यो बोल्ड भएको तपाईँले देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्दा यो इटालिक भएको तपाईँले देख्न सक्नुहुन्छ है। अब कुनै चिजमा अन्डरलाइन गर्नु पर्यो भने यहाँ क्लिक गर्नुभयो भने तपाईँले अन्डरलाइन गर्न सक्नुहुन्छ, अन्डरलाइन भएको देख्न सक्नुहुन्छ। अब कुनै कुनै ठाउँमा जस्तै H2O है, पानीको मलिकुलर फर्मुला लेखौँ। म फेरि अर्को टुल ल्याउँछु, यहाँ क्लिक गरेँ, H2O लेखेको छु। यसको अन्डरलाइन हटाउनको लागि यहाँ क्लिक गरौँ र यो टुलाई तल ल्याउनु पर्यो भने यसरी ल्याउन सकिन्छ। ल हेर्नुहोस्, यो टु चाहिँ तल आएको छ। H2O मा जसरी टु चाहिँ तल हुन्छ, तपाईँले याद गर्नुभएको होला। यो टुलाई यसरी तल ल्याउन सकियो है। यो टुलाई माथि लानु पनि सकिन्छ यहाँबाट है, माथि पनि गयो, तर H2Oमा तल नै हुन्छ हैन। बोल्ड गर्नको लागि यसरी बोल्ड गर्न सकियो। यो त भइहाल्यो। अब अर्को कुरा म तपाईँलाई देखाउँछु। यसलाई मैले रिमुभ गरिदिन्छु। रिमुभ गरेँ। यो कसरी रिमुभ गरेँ भन्ने कुरा पनि म तपाईँलाई बताउँछु एकछिनमा है। यो लेयरहरूको कुरा आउँछ, लेयरहरूको कुरा मैले तपाईँलाई बताएको छैन, लेयरहरूको कुरा पनि बताउँछु। अहिले हेरौँ, यो टेक्स्ट टुल ल्याएँ र यहाँ सेलेक्ट गरेँ है। अब वेल यहाँ अन्डरलाइन आएको छ, यो अन्डरलाइनलाई हटाइदिउँ, अलिकति नराम्रो देखियो होइन। फन्ट साइज अलिकति ठुलो जस्तो लाग्यो, 30, ओके 72 बनाएको छु है। Welcome to our YouTube channel, मैले इन्टर हाने है। इन्टर हानेपछि कर्सर तल आएको छ। चिप अगाडिको सी त क्यापिटल बनाऊँ यार, चिप what is happening यार, cheap soft solution YouTube channel, thanks for watching our video भनेर लेखेको छु है। अहिले यत्तिकै लेखेको छु, यहाँ ग्रामर मिस्टेक भएको हुन्छ, इग्नोर it. र यसलाई मैले यसरी ल्याएको छु है। अब यसलाई मैले सेलेक्ट गर्दाखेरि यसरी सेलेक्ट गर्छु होइन। अब एलाइनमेन्ट, यसलाई लेफ्टमा मिलाएर यसरी राख्नु पऱ्यो भने लेफ्ट, सबै अक्षरहरू लेफ्टतिरबाट सुरु भएको छ होइन। यसको कलर चेन्ज गरौँ है एकचोटि। कलर चेन्ज गर्नुको लागि पहिला यो टेक्स्टलाई त सेलेक्ट गर्नु नै पर्यो, अनि यहाँबाट कलर चेन्ज हुन्छ है, यहाँ माथिबाट यहाँ सेलेक्ट गरेँ र रेड बनाइदिन्छु, अलिकति देखेला है। ल यो राम्रोसँग देखिएको छ। यसलाई यसरी सेलेक्ट गरेँ मैले, यसलाई सेन्टर गर्दा यहाँ क्लिक गर्न सक्नुहुन्छ, यो सेन्टर भएको छ, सबै टेक्स्टहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मुभ टुलबाट सारेको छु है मैले, नझिक्नु होला। यसलाई सेलेक्ट गरेँ, यसलाई राइटमा गर्न सक्नुहुन्छ, यसरी राइटमा भएको छ होइन। यो कुरा तपाईँले बुझ्नुभयो होला। अब यसको स्पेसिङहरू पनि मिलाउनु मिल्छ। स्पेसिङ मिलाउनुको लागि पहिला सेलेक्ट गरौँ। सेलेक्ट गरिसकेपछि हामी यहाँ अहिले क्यारेक्टरमा सेलेक्ट भएको छ, यहाँ जानु पर्यो। यो क्यारेक्टरमा सेलेक्ट भएको छ होइन, प्याराग्राफमा सेलेक्ट गरौँ होइन, प्याराग्राफमा सेलेक्ट, सरी क्यारेक्टरमा सेलेक्ट गरौँ र तपाईँले यहाँबाट चाहिँ ल हेर्नुहोस्, यसरी चाहिँ यसको स्पेसिङहरू मिलाउन सकिन्छ। यसरी स्पेसिङहरू मिलाउन सकिन्छ। ल हेर्नुहोस् है, यहाँ तपाईँले ल हेर्नुहोस्, यो विभिन्न यहाँ अप्सनहरू छ, यो सबैलाई तपाईँले चेक गर्न सक्नुहुन्छ है। यो भयो, यसलाई अलिकति सानो बनाउँछु। यसमा अरू कलरहरू, डबल ट्रिपल कलरहरू पनि राख्न मिल्छ। यसलाई अझ अरू कलरहरूले डिजाइन गर्नु पर्यो यो टेक्स्टलाई भने हामी यहाँ यो एफएक्स देख्न सक्नुहुन्छ। पहिला यो चाहिँ सेलेक्ट भएको हुनु पर्यो होइन, यो अक्षर चाहिँ सेलेक्ट भएको हुनु पर्यो, अक्षरहरू सेलेक्ट भएको हुनु पर्यो। र म एफएक्समा गएँ र स्ट्रोकमा गएँ है, र यहाँ स्ट्रोक पनि दिन मिल्छ। अहिले यहाँ कलर चाहिँ ब्ल्याक रोजिएको छ, साइज यहाँबाट यसरी बढाउन सकिन्छ है, अलिकति आकर्षक देखिएको छ, यसरी चाहिँ बढाउन सकिन्छ। अर्को ओपेसिटीको कुराहरू पनि हुन्छ है। ओपेसिटी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो ओपेसिटीलाई मैले घटाइदिएँ भने यो अलिकति मधुरो मधुरो खालको देखिएको छ। तपाईँले जुन अब्जेक्टलाई अथवा होइन कुनै टेक्स्ट सेलेक्ट गर्नुभएको छ अथवा कुनै लेयर सेलेक्ट गर्नुभएको छ, यो लेयरको कुरा म बताउँदैछु। कुनै लेयर सेलेक्ट गर्दै हुनुहुन्छ होइन, लेयर भनेको नि एउटा पार्ट भन्ने बुझ्नुहोस् है, एउटा छुट्टै पार्ट भन्ने बुझ्नुहोस्। कुनै लेयर सेलेक्ट गर्नुभएको छ र त्यो लेयरको ओपेसिटी घटाउनु पऱ्यो भने यहाँबाट घटाउन सकिन्छ यसरी है। बढाउनु पऱ्यो भने अलिक चकिलो बनाउनु पऱ्यो भने बढाउनु पऱ्यो, मधुरो बनाउनु पऱ्यो भने घटाउनु पऱ्यो। यहाँ डबल कलर पनि आएको छ है। अब यहाँ अरू अरू कुराहरू पनि हुन्छ। म स्ट्रोकमा गएँ है, स्ट्रोकमा गइसकेपछि यहाँ इम्बोस भनेर पनि तपाईँले देख्नुहुन्छ। इम्बोसबाट पनि ल सरी ग्रिन कलर दिन्छु म है। यसरी कलरहरू यहाँ तपाईँले यो पुरै यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ तपाईँले विभिन्न यो टेक्स्ट सम्बन्धी अप्सनहरू, टेक्स्ट सम्बन्धी यो फर्मेटहरू देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले एकचोटि चेक गर्नुहोला। यो चाहिँ भइसकेको छ। अब म फाइनल्ली अब लास्टमा आइसकेको छु। अब मेन इम्पोर्टेन्ट, झन् एकदम इम्पोर्टेन्ट कुरा चाहिँ लास्टमा गर्दैछु म है। यसलाई मैले क्लोज गरिदिएँ। ओके, अब म लेयरको बारेमा कुरा गर्दैछु। त्यसको लागि म एउटा फोटो चाहिँ इम्पोर्ट गर्दैछु। यो एउटा फोटो ल्याएको छु है, फोटो ल्याएँ। अब अर्को फोटो पनि ल्याउँछु म। फाइलमा गएँ, ओपनमा गएँ। ओके, यहाँबाट एउटा फोटो ल्याएको छु। यहाँ एउटा ट्याबमा एउटा फोटो छ त अर्को ट्याबमा अर्को फोटो छ है। अब यो ट्याबको प्रपर्टिज यो हो र यो ट्याबको प्रपर्टिज यो हो। अहिले चाहिँ यहाँ ब्याकग्राउन्ड मात्र देख्न सक्नुहुन्छ। मैले एकचोटि फेरि यसलाई फाल्छु र फेरि ल्याउँछु। File open. यहाँ तपाईँले विचार गरिराख्नु, यहाँ अहिले केही पनि छैन है। अब एउटा फोटो ल्याएँ। यहाँ तपाईँले यो लेयरमा चाहिँ ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ है। अहिले एउटा मात्र लेयर छ जुन ब्याकग्राउन्ड हो। यहाँ चाबीको चिन्ह पनि देख्न सक्नुहुन्छ। यो लक्ड लेयर हो। अर्को पनि लेयर ल्याउँछु म, ए सरी, अर्को पनि फाइल ल्याउँछु। यो फाइल ल्याएँ। ओके, र यहाँ ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। यो लेयरमा एउटा मात्र यहाँ लेयरहरू छ, ए सरी, यहाँ लेयरमा चाहिँ ब्याकग्राउन्ड मात्र छ हो। यसको यो फोटोको प्रपर्टिज यो हो भने यो फोटोको प्रपर्टिज यो हो। अब यो फोटोलाई मैले यो फोटोमा लानको लागि मैले सिम्पली रेक्टेङ्गुलर मार्क्यू टुलले यसरी सर सेलेक्ट गरेँ, किबोर्डमा कन्ट्रोल सी प्रेस गरेँ, अथवा तपाईँ एडिटमा गएर कपी पनि गर्न सक्नुहुन्छ है। त्यसपछि म यो फोटोमा गएँ र कन्ट्रोल भी प्रेस गरेँ, अथवा तपाईँ एडिटमा गएर पेस्ट पनि गर्न सक्नुहुन्छ है। सर्टकट की युज गर्दा बेटर हुन्छ। र यसलाई घटाउँ, यसलाई यसरी घटाएँ है। यसरी घटाउँदाखेरि यो लाम्चो टाइपको देख्नु भएको छ है। यसलाई मैले यहाँ बिचमा डबल क्लिक गरेँ, लाम्चो टाइपको देखिएको छ। अब यसलाई तपाईँले यो युनिफर्मली घटाउनुको लागि सिफ्ट प्रेस गरेर घटाउनु पर्ने हुन्छ। मैले कन्ट्रोल अल्ट डिलिट प्रेस गरेर यसलाई अन्डु गरेको छु। सिफ्ट प्रेस गरेर यो कर्नरबाट, जुनसुकै कर्नरबाट तपाईँले घटाउन सक्नुहुन्छ। हेर्नु, यहाँ युनिफर्मली घटेको तपाईँले देख्न सक्नुहुन्छ। र यो फोटो यहाँ ल्याउँदा बित्तिकै तपाईँले यहाँ विचार गर्नुभयो होला, एउटा लेयर 1 भनेर थपिएको छ र यसमा ताल्चा पनि छैन, चापीको चिन्ह छैन, यानि कि यो लक्ड लेयर होइन, होइन। लक्ड भनेको लक्डमा हामीले चाहिँ लक्डलाई डिलिट गर्न सक्दैनौँ होइन, तर यो अनलक्ड लेयरलाई डिलिट गर्न सक्छौँ होइन। अब यसलाई अर्को डुप्लिकेट पनि बनाउन सक्छु म, अर्को लेयर कन्भर्ट गर्न सक्छु, सरी अर्को लेयर पनि बनाउन सक्छु यसको। यसलाई राइट क्लिक गरौँ, डुप्लिकेट लेयर गरेँ भने यो चाहिँ डुप्लिकेट भएको देख्न सक्नुहुन्छ। अब सर्टकट कीको पनि प्रयोग गर्न सक्छौँ किबोर्डमा। अब जुन लेयरलाई तपाईँले कपी गर्दै हुनुहुन्छ त्यो लेयरमा माथि माउस पोइन्टर राख्नुहोस् र किबोर्डमा अल्ट प्रेस गर्नुहोस् है। अल्ट प्रेस गर्दा बित्तिकै तपाईँले यो कपीको सिम्बल देख्नुभएको छ, डबल एरो। अब यसलाई यो आइसकेपछि अल्ट प्रेस गरिराख्नु पर्यो र माउसको लेफ्ट क्लिक गरेर यसरी तान्नु पर्यो। यसरी यो चाहिँ कपी भएको छ र यहाँ एक्स्ट्रा तीनवटा लेयर देख्न सक्नुहुन्छ। ओरिजिनल ब्याकग्राउन्ड लेयर त छँदैछ है। अब नाम पनि दिन सक्नुहुन्छ तपाईँले, एउटालाई 1 भनेर दिउँ, अर्कोलाई यहाँ डबल क्लिक गरेपछि यो रिनेमको लागि आउँछ है तपाईँले, अथवा सिम्पली राइट क्लिक गरेर तपाईँले sorry delete layer duplicate layer, रिनेमको option त मैले यहाँ देखिनँ है। रिनेमको अप्सन हुनुपर्ने हो, ल ठिकै छ। रिनेम गर्नको लागि यहाँ डबल क्लिक गर्नुहोस् र 2, मैले यसलाई नाम 2 दिएँ, जेसुकै नाम तपाईँले दिन सक्नुहुन्छ, यसलाई 3 दिएँ हो। अब यो लेयरमा तपाईँले काम गर्नु पर्यो भने है, जस्तो कि यो लेयरमा काम गर्नु पर्यो भने तपाईँले यो लेयरलाई सेलेक्ट गर्नु पर्यो। यो लेयर भनेको लेयर 3 रहेछ है। लेयर 2 मा क्लिक गर्नुभयो भने यहाँ सेलेक्सन देख्नु भएको छैन, लेयर 3 मा क्लिक गर्दा यहाँ सेलेक्सन देख्नु भएको छ। अब कहिलेकाहीँ यो लेयर जुन लेयर हो त्यही लेयरमा क्लिक गर्दा पनि कहिलेकाहीँ सेलेक्सन नदेखिन सक्छ, त्यो सेटिङको कारणले हुन्छ। यो चेकबक्स यहाँ तपाईँले दिन सक्नुहुन्छ, सो ट्रान्सफर्म कन्ट्रोल है। यो अनचेक भएको अवस्थामा यहाँ लेयर नदेखिने, यो सरी यहाँ चाहिँ यो बोर्डर नदेखिन सक्छ, सेलेक्सन नदेखिन सक्छ। यसलाई चाहिँ हाइलाइट, यसलाई चाहिँ टिक गर्नु पर्यो र टिक गरिसकेपछि यहाँ तपाईँले दिन सक्नुहुन्छ यो लेयर चाहिँ सेलेक्ट भएको छ भन्ने कुरा हामीलाई कन्फर्म हुन्छ। यति भएपछि र यहाँ मैले इरेजर टुल लिएँ र यसलाई यसरी मेटाउन पनि सकिन्छ है। अब अघि तपाईले याद गर्नुभएको होला, अघि इरेजर टुल लिँदा ब्याकग्राउन्ड कलर लिएको थियो, तर यहाँ किन लिएन भन्नु होला है। ब्याकग्राउन्ड कलर त्यति बेला लिन्छ जति बेला हामीले यो ब्याकग्राउन्ड सेलेक्ट गरेका हुन्छौँ है। ब्याकग्राउन्ड सेलेक्ट गर्दा यहाँ लिएको देख्नुभएको छ है। अहिले चाहिँ ब्याकग्राउन्डमा काम भइरहेको छ, यहाँ त काम भएको छैन हैन, तर लेयर 3 मा क्लिक गरेपछि बल्ल यहाँ काम भएको छ हैन। अब यहाँ त काम भएको छैन, अहिले लेयर 3 सिलेक्ट छ तर यहाँ काम भएको छैन। यो लेयर 2 होला सायद, मुभ टुल चाहिँ सेलेक्ट भएको हुनुपर्छ सेलेक्सन देखिनको लागि। यो लेयर 2 हो। अब बल्ल तपाईको इरेजर टुलले काम गर्छ है। लेयर 2 मा सेलेक्सन छ, इरेजर टुल यसरी काम गर्छ। अब तपाई लेयर 1 मा जानुस् है। लेयर 1 मा गइसकेपछि अब लेयर 1 मा काम हुन्छ हो, यहाँ काम भएको छैन। लेयर 2 मा गर्दा यहाँ काम भएको छ हो, लेयर 3 मा गर्दा यहाँ काम भएको छ, यहाँ यो दुईटामा काम भएको छैन। ल देख्न सक्नुहुन्छ है, यसरी हुन्छ। पक्कै पनि तपाईले लेयरहरूको बारेमा बुझ्नुभएको होला। अब जस्तो कि म अर्को फोटो ल्याउँछु है, यसलाई रिमुभ गरिदिएँ, यसलाई रिमुभ गरिदिएँ, यसलाई पनि रिमुभ गरिदिएँ, ओके नो प्रब्लम। यसलाई चाहिँ नि अब तपाईले त्यहाँ लानको लागि यसरी सिम्पली ड्र्याग गरेर पनि, सरी मुभ टुल सेलेक्ट भएको हुनु पर्यो, यसरी ड्र्याग गरेर यहाँ ल्याएर छोड्न पनि सक्नुहुन्छ। यसलाई मैले सिफ्टबाट यसरी सानो बनाएँ है। म अर्को फोटो पनि ल्याउँछु। फोटो यसलाई चाहिँ लेयर 1 नै ठिक छ, ल नाम त्यही ठिक छ, केही भएन। सरी, फाइलमा गएँ, ओपनमा गएँ, म अर्को ल्याउँछु। यो ल्याएँ, ल यो फोटो ल्याएको छु है। यो फोटोलाई पनि सिम्पली मैले ड्र्याग गरेर यहाँ ल्याएर छोडिदिएँ, अथवा तपाईले मार्क्यू सेलेक्सन टुलले अल सेलेक्ट गरेर अथवा कन्ट्रोल ए गरेर पनि सेलेक्ट गर्न सक्नुहुन्छ र कन्ट्रोल भी गरेर पनि पेस्ट गर्न सक्नुहुन्छ। मैले सिम्पली ड्र्याग गरेर यहाँ ल्याएको छु र यसलाई सिफ्ट प्रेस गरेर यसरी घटाएको छु है। यो डबल लेयर भयो। अब म यहाँ रिनेम गर्छु है त यसलाई। यो चाहिँ बोय हो, यो चाहिँ बोय, यो चाहिँ म्यान। डबल क्लिक गरेर रिनेम अप्सन आउँछ है। यो चाहिँ म्यान है। अहिले उल्टो भयो क्या, उल्टो भएछ है। यो गर्ल हो, ए सरी गर्ल, बोय र म्यान लेखेको छु। अनि यति भइसकेपछि अब गर्लमा सेलेक्ट गर्दा यहाँ गर्लमा चाहिँ तपाईँले सेलेक्सन देख्नु भएको छ भने बोयमा सेलेक्ट गर्दा बोयमा सेलेक्सन देख्नु भएको छ है। अब गर्लमा मैले सेलेक्ट गरेँ र यसलाई मैले यसरी लगाएँ भने यो माथि आएको छ है। यो माथि किन आयो भन्दा यो लेयर सबैभन्दा टपमा छ, त्यही भएको भएर यो माथि देखियो है। यो तल देखिने बनाउनु तपाईँले के गर्न सक्नुहुन्छ, यो गर्ललाई चाहिँ तल ल्याएर यहाँनिर ल्याएर यसरी सारिदिनु भयो भने यो गर्ल तल गएको छ है। यसरी चाहिँ तपाईँले तल माथि पनि बनाउन सक्नुहुन्छ, अथवा तपाईँको कुनै लेयर लुक्यो भने त्यसलाई माथि देखाउनु पर्ने छ भने यो लेयरलाई चाहिँ तल माथि गर्नुहोला, त्यो आफै सर्ट आउट हुन्छ है त्यो प्रब्लम चाहिँ। यसको लागि यति नै। अब म अर्को कुरा सिकाउन गइरहेको छु रुलरको बारेमा। रुलर भनेको के हो, सबैलाई क्लोज गरिदिएँ मैले है। म अर्को एउटा फोटो ल्याउँछु, फेरि क्लोज गर्दै लिँदै गरिरहेको छु, नो प्रब्लम। ल यसलाई अलिकति क्रप गरिदिन्छु है म, यति यति एरिया मात्र लिन्छु, यो धेरै ठुलो भयो जस्तो लाग्यो अहिले यो तपाईँलाई रुलरको बारेमा सिकाउनुको लागि। ओके, एनिवेज यहाँ तपाईँले माथि रुलर देख्न सक्नुहुन्छ है साथीहरू। यो रुलर चाहिँ देखिएन भने तपाईँले कन्ट्रोल are press गर्नुहोला। अहिले कन्ट्रोल are press गर्दा यो हाइड भएको छ हो, देखाउनुको लागि कन्ट्रोल are press गर्नुभयो भने यो देखिन्छ, कन्ट्रोल are press गर्नुभयो भने यो के हुन्छ, हाइड हुन्छ है। अब मैले कन्ट्रोल are press गरेर यसलाई देखाएको छु। अब यसको युनिट के त, यो सेन्टिमिटरमा छ कि मिटरमा छ कि फिटमा छ कि केमा छ त भनेर बुझ्नको लागि तपाईँले यहाँ राइट क्लिक गर्नुहोस् र यहाँ तपाईँले टिक चाहिँ केमा देख्नुभएको छ, इन्चेसमा देख्नुभएको छ, यानि कि यो इन्चमा रहेछ। तपाईँले सेन्टिमिटरमा काम गर्न सक्नुहुन्छ, मिलिमिटरमा, अरू अन्य युनिटहरूमा तपाईँले काम गर्न सक्नुहुन्छ। अहिले मैले इन्चेसमा राखेको छु, ठिकै छ है, यो इन्चेसमा अहिले रहिरहेको छ। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँले यो रुलरबाट तपाईँले यसरी तान्नुभयो भने, माउस क्लिक गरेर तान्नुभयो भने यस्तो लाइन देख्न सक्नुहुन्छ है। यो लाइन चाहिँ पछि तपाईँले फोटो सेभ गर्दा देखिने लाइन होइन, अहिले यहाँ एडिट गर्ने क्रममा मात्र देखिने लाइन हो यो। तपाईँले फोटो सेभ गर्नुभयो भने यो लाइन देखिँदैन। ल हेर्नुहोस् है, मैले यसलाई यसरी, सरी, यसलाई यस्तो भयो भने माथि ल्याएर यसरी राखिदिनुहोस्। यसरी मैले तान्दा यहाँ लाइनहरू तपाईँले देख्नुभएको छ हो।
यसरी लाइन देख्नुभएको छ। कन्ट्रोल सिफ्ट एस गरेर मैले सेभ एज गरेँ। डेस्कटपमा गएर मैले टेस्ट भनेर नाम दिएँ है। ओके, नो प्रब्लम, टेस्ट भनेर दिएको छु र यसलाई प्रिभ्यू गरेर हेर्दैछु म पेन्टबाट। र यहाँ तपाईँले लाइन देख्नु भएको छैन हो। त्यो लाइन भनेको साथीहरू यो यत्तिकै यहाँ एडिटमा मात्र देखिने हो। तपाईँले सेभ गरेपछि यो लाइन देखिँदैन यदि तपाईँले फोटोमा सेभ गर्नुभएको छ भने, र पिएसडी फर्मेटमा सेभ गर्नुभएको छ भने यो देखिन्छ। पिएसडी फर्मेट भनेको यो फोटोसपको ओरिजिनल फर्मेट हो। पिएसडीमा तपाईँले सेभ गर्नुभयो भने तपाईँले फेरि फर्दर पछि एडिट गर्न सक्नुहुन्छ क्या। तपाईँको एडिट पछि चेन्ज गर्नु पर्ने हुनसक्छ, अथवा तपाईँको काम चाहिँ भ्याइसकेको छैन भने तपाईँले पिएसडी फर्मेटमा सेभ गरेर .psd फर्मेटमा सेभ गरेर तपाईँले पछि फेरि काम गर्न सक्नुहुन्छ है। अहिले मैले यो लाइनहरूलाई माथि फेरि माथि लगेर छोडिदिन्छु, माथि र साइडमा। अब यो माथि लानको लागि मुभ टुल सिलेक्ट गर्नु पर्यो र यहाँ यसरी माथि लगेर छोडिदिन सक्नुहुन्छ। मैले सबैलाई माथि लगेर छोडिदिएको छु र मैले यो छेउछेउमा मात्र दुईवटा लाइन राख्छु है। दुईवटा लाइन यसरी राखेको छु र यहाँ तपाईँले जेरो देख्न सक्नुहुन्छ, यहाँ जेरो, यो जेरो जेरोबाट सेट भएको छ है। यो चाहिँ इन्चेसमा होइन। भनेपछि यो फोटोको लेन्थ चाहिँ कति रहेछ हेर्नु त, लगभग 11 इन्च चाहिँ यसको विड्थ रहेछ र यसको हाइट तपाईँले देख्न सक्नुहुन्छ लगभग 9.5 जति, 9.5 इन्च जति यसको, यो इन्चमै छ, 9.5 इन्च जति यसको चाहिँ के रहेछ, हाइट रहेछ। विड्थ चाहिँ लगभग 11 इन्च जति रहेछ भन्ने कुरा बुझ्न सकियो। अब यो रुलरलाई हामीले यहाँबाट पनि जहाँबाट पनि सेट गर्न सक्छौँ। जस्तो कि यो लाइनलाई अहिले यत्तिकै यहाँ ल्याएर राखेको छु यो सजिलोको लागि है, यो लाइन राख्नुपर्छ भन्ने छैन। र यो कर्नरबाट मैले यसरी तानेर यहाँनिर ल्याएर यसरी छोडिदिएँ भने के हुन्छ साथीहरू भन्दाखेरि रुलर चाहिँ यहाँबाट सेट भएको छ। हेर्नुहोस्, यहाँ जिरो, यहाँ जिरो है। रुलर जहाँबाट तपाईँलाई सेट गर्नु मन छ त्यहाँबाट सेट गर्नु तपाईँले सक्नुहुन्छ। मैले अहिले यहाँबाट यहाँ जेरो जेरो राखिदिएँ भने के हुन्छ, यहाँ चाहिँ जेरो जेरो तपाईँले सेट भएको देख्न सक्नुहुन्छ। अब तपाईँले यो फोटोलाई चाहिँ सपोज 4 इन्च बाई 4 इन्च है, 4 इन्च विड्थ 4 इन्च हाइट बनाउनु पर्यो भने कसरी बनाउन सक्नुहुन्छ, एउटा सिम्पल तरिका म तपाईँलाई बताउँछु। फाइलमा जानुहोस्, न्यूमा जानुहोस् र तपाईँले के गर्न सक्नुहुन्छ, कस्टम दिन सक्नुहुन्छ, कस्टम लिन सक्नुहुन्छ है। कस्टम लिन सक्नुहुन्छ र कस्टममा चाहिँ तपाईँले यहाँ चाहिँ इन्चेज लिन सक्नुहुन्छ। यसलाई चाहिँ पिक्सल इन्चमै राख्नु होला, रिजोल्युसन 300 राख्दा बेटर हुन्छ है। धेरै जस्तो काम 300मा गरिन्छ। रिजोल्युसनसँग खासै त्यस्तो सरोकारको विषय होइन, क्वालिटीको सम्बन्धमा मात्रै यो हो है। र विड्थमा चाहिँ मैले कति भनेको थिएँ कि 4 इन्च है, 4 इन्च बाई 4 इन्च मैले दिएको छु र ओके गरेँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ रुलर पनि राखेर हेरौँ, यो 4 इन्चमा छ, ल हेर्नुहोस् यो 4मा छ है, विड्थ र हाइट दुइटै 4मा छ। अब यसलाई चाहिँ कन्ट्रोल ए गरेँ, पुरै सिलेक्ट भयो कि फोटो पुरै सिलेक्ट भयो। कन्ट्रोल सी थिचेँ मैले, त्यसपछि यहाँ गएँ कन्ट्रोल भी थिचेँ है, यहाँ आयो। अब यसलाई चाहिँ सबैतिर फैलाइदिनु भयो भने के भयो, यो चाहिँ 4 बाई 4 इन्चको भयो, 4 विड्थ 4 हाइट है। अब यसैलाई पनि तपाईँले गर्न सक्नुहुन्थ्यो, यसलाई नै 4 इन्चको पनि बनाउन सक्नुहुन्थ्यो। कसरी बनाउन सक्नुहुन्थ्यो भन्दाखेरि तपाईँले यसलाई 4मा राख्नुहोस्, यसलाई पनि यहाँ 4मा राख्नुहोस् हो। 4मा राखिसकेपछि यसलाई मैले कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरेँ है। अर्को एउटा लेयर आएको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यही ब्याकग्राउन्डलाई मैले कपी गरेको छु र यसलाई घटाउन सक्छौँ हामीले। यसलाई मैले घटाएर यत्रो गरेको छु हो। अब के गर्न सकिन्छ, मैले यो रेक्टेङ्गुलर टुलले यसरी सेलेक्ट गरेको छु र यति एरियालाई मैले क्रप गरिदिएँ भने के हुन्छ, 4 बाई 4 को भयो है। जसरी पनि गर्न सकिन्छ हामीले काम। अब तपाईँले ब्यानरहरू बनाउन सक्नुहुन्छ, होर्डिङ बोर्डको लागि तपाईँले प्रमाणपत्रहरू बनाउन सक्नुहुन्छ, सर्टिफिकेट बनाउन सक्नुहुन्छ, कुन साइजको के हो तपाईँले साइज यहीँबाट बनाउन सक्नुहुन्छ है। अब तपाईँले फाइलमा जानु, न्यूमा जानु, न्यू ब्ल्याङ्क लिनुहोस् कि, अनि कस्टममा जानुहोस् है। कस्टममा तपाईँले आफ्नो साइज दिन सक्नुहुन्छ। यहाँ रिजोल्युसन 300 नै दिनु होला। अब एकदम ठुलो ठुलो डकुमेन्ट छ अथवा ठुलो बोर्ड हो भने रिजोल्युसन कम गर्नु है। त्यो रिजोल्युसन बढी दिनुभयो भने तपाईँको कम्प्युटर चाहिँ ह्याङ हुनसक्छ क्या, त्यो साइज बढी भएको भएर। रिजोल्युसन कम दिनुभयो भने त्यसको साइज कम हुन्छ है। त्यही भएर रिजोल्युसन कहाँ कति दिने भन्ने कुरा त्यो साइजमा पनि डिपेन्ड हुन्छ अनि काममा पनि डिपेन्ड हुन्छ। मोस्टली हामीले 300 रिजोल्युसन दिने गरिन्छ। र कस्टममा चाहिँ तपाईँले आफ्नो साइजको दिन सक्नुहुन्छ भने तपाईँले यहाँ साइजहरू डिफल्ट साइजहरू पनि पाउन सक्नुहुन्छ अलरेडी फोटोसपमा भएको। इन्टरनेसनल पेपरमा चाहिँ A4 अनि अरू अरू साइजहरू पनि छ। तपाईँले पोस्टकार्ड साइजहरू, एल्बम साइजहरू यहाँ दिन सक्नुहुन्छ है। 4x6 यो चाहिँ एल्बम साइजको साइज भयो हैन, अरू अरू साइजहरू पनि छ। पोर्ट्रेट र ल्यान्डस्केपमा तपाईँलाई पक्कै पनि थाहा छ होला। पोर्ट्रेट भनेको ठाडो भनेर चिनिन्छ, ल्यान्डस्केप भनेको तेर्सोमा भनेर चिनिन्छ है। ठाडो तेर्सो यो भइहाल्यो। अब तपाईँले अब कुनै होर्डिङ बोर्ड बनाउनु पर्ने छ भने, कुनै दोकानको लागि पसलको लागि तपाईँले बोर्ड बनाउनु पर्ने छ भने सबभन्दा पहिला के गर्नु पर्यो, तपाईँले साइज लिनु पर्यो त्यसको है। साइज पहिला त्यो ठाउँको साइज नाप्नु पर्यो र कति इन्चमा छ अथवा सेन्टी कति केमा लिँदै हुनुहुन्छ तपाईँले त्यो साइज लिइसकेपछि अब तपाईँ के गर्नु पर्यो, यहाँ जाएर कस्टममा जानु पर्यो र त्यसको साइज दिनु पर्यो। सपोज विड्थ मानौँ त्यसको 12 इन्च छ अरे है सपोज है। अब यो 12 इन्च हेर कति हुन्छ मैले उ गरिनँ, यतिकै ऱ्यान्डम दिइराखेको छु। र हाइट चाहिँ मैले दिएको छु ल 8 दिए, 8 अलि बढी होला, 5 दिन्छु है। 5 दिएँ, रिजोल्युसन यही ठिक छ है। यहाँ इन्च भएपछि यहाँ पिक्सल इन्च भनेर रोज्नु होला, जेमा सेन्टिमिटरमा दिनुभयो भने सेन्टिमिटर इन्च भनेर, sorry pixel inch pixel centimetre, केमा अहिले इन्चमा भएको भएर पिक्सल इन्च भनेर दिउँ र ओके गरौँ। यो चाहिँ होर्डिङ बोर्डको साइज भयो, तपाईँको कति साइजको त्यसरी दिनुहोस् हैन। दिइसकेपछि अब यहाँ डिजाइन गर्ने कुराहरू हुन्छ, यहाँ फोटो ल्याउने, टेक्स्ट ल्याउने, के के गर्ने भन्ने कुराहरू हुन्छ। अब म तपाईँलाई रफली एउटा भिजिटिङ कार्ड बनाएर पनि देखाउँछु अनि फाइनल्ली हाम्रो आजको ट्युटोरियल पनि भ्याइन्छ। तपाईँलाई साथीहरू भिडियो मन परेको भए प्लिज लाइक गर्नुहोस् भिडियोलाई र साथीहरूलाई पनि सेयर गरिदिनुहोस् ताकि साथीहरूले पनि सिकुन् जानुन् हैन फोटोसप। अब म भिजिटिङ कार्ड बनाउन गइरहेको छु, त्यसको लागि भिजिटिङ कार्डको साइज थाहा पाउनु पर्ने हुन्छ। मलाई अहिले एक्चुअली साइज कति हुन्छ थाहा भएन, त्यही भएर हाम्रो गुगल बाबालाई सोधौँ, गुगल बाबाले भनिदिइहाल्नुहुन्छ साइज कति हो भनेर। तपाईँलाई केही डाउटहरू हुन्छ, केही उहरू समस्याहरू हुन्छ भने गुगलबाट पनि तपाईँले धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ है। गुगललाई सोध्नुहोस्। मैले अहिले चाहिँ भिजिटिङ कार्डको साइज कति हुन्छ भनेर गुगल बाबालाई सोध्दैछु। मैले गुगल क्रोममा क्लिक गरिसकेको छु र यो खुल्ने क्रममा छ है, खुल्दैछ। एउटा कुरा म तपाईँलाई बताउँछु, जस्तो कि तपाईँले काम गर्दै जाँदा है, जस्ट सपोज अब मैले यसलाई कन्ट्रोल ए प्रेस गरेँ, कन्ट्रोल एक्स प्रेस गर्दा यहाँ ब्ल्याक आएको छ, ब्याकग्राउन्ड कलर आएको छ। अब यो यसमा काम गर्दै जाँदाखेरि यहाँ तल स्पेस चाहियो है। तपाईँले काम गर्दै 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 हुनुहुन्छ, लास्टमा यहाँ स्पेस पुगेन, स्पेस पुगेन भने तपाईँले थप्न पनि सक्नुहुन्छ। कसरी थप्न सक्नुहुन्छ भन्दाखेरि इमेजमा जानुहोस्, क्यानभास साइजमा जानुहोस् है। क्यानभास साइजमा गइसकेपछि तपाईँले कता थप्ने हो, तल थप्ने हो भने यहाँनिर यस्तो खाली खालको बनाउनु पर्यो र हाइट बढाउने हो भने त तल थप्नु छ भने हैन, यहाँ मैले 6 गरिदिएँ ल, ओके गरिदिएँ। यहाँ तपाईँले थपिएको देख्न सक्नुहुन्छ तल है। एकचोटि यसलाई मैले अन्डु गरेँ। इमेज क्यानभास साइज माथि थप्नु छ भने यहाँ गएँ, हाइटमै ल 7 गरिदिएँ, माथि थपिएको तपाईँले देख्न सक्नुहुन्छ है। इमेज क्यानभास साइज चारैतिर थप्नु छ भने के गर्न सकिन्छ, ल मैले हाइट गर्ने, तल माथि दुवै ठाउँमा थप्नु छ भने ल 6 गरिदिएँ है। हाइटमा मात्र मैले थपेको छु, ल हेर्नु तल माथि नै थपिएको छ है। विड्थमा पनि सेम त्यस्तै हो, ल हेर्नुहोस् है। यसलाई मैले 15 गरिदिएँ, साइड साइडमा थपेको तपाईँले देख्न सक्नुहुन्छ है, साइड साइडमा। यसलाई मैले अन्डु गरिदिएँ। इमेज क्यानभास साइज यसरी तपाईँले जता पनि थप्न सक्नुहुन्छ है। यता साइडमा मात्र थप्नु पऱ्यो, यता गर्नु पऱ्यो, लेफ्टमा थप्नु पऱ्यो, राइटमा थप्नु पऱ्यो, यता थिच्नु पऱ्यो, टपमा थप्नु पऱ्यो, यसरी थिच्नु पऱ्यो है। यसरी चाहिँ तपाईँले कति थप्ने हो थप्न सक्नुहुन्छ अनि लास्टमा क्रप गरिदिन सक्नुहुन्छ। जस्तै मैले हाइटमा ल 8 थपिदिएँ, यता माथि थपेको छु। सपोज मैले यहाँ यति मात्र मलाई चाहियो भने अब यसलाई क्रप गरिदिँदा भयो नि त होइन, यसरी क्रप गर्न सकियो, चाहिएको मात्र यसरी गर्न सकिन्छ। र गुगलमा मैले भिजिटिङ कार्डको साइज साइज अफ भिजिटिङ कार्ड भनेर हानेको छु। पक्कै पनि गुगल बाबाले दिनुहुन्छ साइज। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3.5 बाई 2, 3.5 भनेको विड्थ, 2 भनेको हाइट है। The standard dimension of printed business card भनेको 3.5 बाई 2 भनेको छ। 3.5 बाई 2। यसलाई दुइटैलाई क्लोज गरिदिएँ मैले। फाइलमा गएँ, न्यूमा गएँ, कस्टममा गएँ। यो चाहिँ केमा हो, पिक्सलमा कि इन्चमा? इन्चमा है। 3.5 बाई 2 इन्चमा हो भनेपछि के गर्नु पर्यो, यसलाई इन्चमा राख्नु पर्यो। पिक्सल इन्च ठिक छ, 300 ठिक छ। कति भनेको थियो, 3.5 बाई 2। यो चाहिँ 3.5, यो चाहिँ 2 है। यति भइसकेपछि ओके गरिदिउँ र यो चाहिँ भिजिटिङ कार्डको साइज भयो साथीहरू है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3.5 2 है, एकदम एकुरेट, कम्प्युटरले त मिस्टेक गर्ने कुरै छैन है। र यति भयो। अब म एकदम सादा खालको म बनाउँछु है भिजिटिङ कार्डको डिजाइन, र तपाईँले आफ्नो खालको डिजाइन पनि दिन सक्नुहुन्छ। मैले सुरुमा यो रेक्टेङ्गुलर मार्की टुल लिएँ, यति सेलेक्ट गरेँ र यहाँ चाहिँ मैले येल्लो कलर दिन्छु है त। येल्लो कलर यहाँबाट यसरी सेलेक्ट गर्न सकिन्छ र मैले कन्ट्रोल एक्स प्रेस गरिदिएँ, यहाँ चाहिँ यसरी हाइलाइट भएको छ। अब टेक्स्ट टुल लिएँ र मैले यो एकदम ठुलो भएको छ है, भिजिटिङ कार्ड सानो हुन्छ त्यही भएर फन्ट ठुलो देखिएको छ। 9 लिएँ मैले र मैले यहाँ चिप सफ्ट सोल्युसन भनेर लेखेको छु। यहाँ माथि ल्याएर यसरी राखेको छु। यसलाई अलिकति ठुलो बनाउन सकिन्छ। मैले सिफ्ट थिचेर यसरी युनिफर्मली ठुलो बनाएको छु। यसको फन्ट चेन्ज गर्छु म है। यसलाई सेलेक्ट गरेँ, सरी यस्तो भएको छ यो, यहाँ अर्को एउटा लेयर थपियो टेक्स्टको है। यसलाई रिमुभ गरिदिउँ, सरी यसलाई रिमुभ गरिदिउँ र यहाँ चाहिँ सेलेक्ट भएको छ र यसरी सेलेक्ट गरौँ। यसको चाहिँ म फन्ट स्टाइल चेन्ज गर्छु। ओके ल यो राखिदिएँ है, मैले यो राखिदिएको छु चिप सफ्ट सोल्युसन भनेर है। अब तल एड्रेस लेखिदिउँ, यो अलिकति ठुलो बनाउनु सानो भयो है। ल ओके, अब अर्को टेक्स्ट टुल ल्यान्छु, अर्को टेक्स्ट लेयर ल्याएँ मैले र रामबजार 10 पोखरा लेखेँ है। यसलाई सेलेक्ट गरेँ कन्ट्रोल ए प्रेस गरेर र एउटा सिम्पल खालको फन्ट रोज्छु म, सिम्पल खालको। ओके यो रोजेको छु र यसलाई यहाँ ल्याएर राखिदिएँ है। यो चाहिँ के भयो यस्तो, फेरि लेख्छु म, ए क्याप्स लक भएको रहेछ है। रामबजार 10 पोखरा कास्की लेखेँ है, यति लेखेको छु। Okay done. र अब के गर्ने त भन्दाखेरि नम्बर पनि राखौँ है, नम्बर त राख्नै पर्यो। यसलाई अलिकति म तल झार्छु, नम्बर यहाँनिर राख्छु है म। यहाँ एउटा नम्बर राखौँ, यहाँ एउटा इमेल राखौँ है। त्यसको लागि म यहाँ जान्छु, कस्टम सेप टुलमा जान्छु। यहाँ गएर यो फोनको यो लिन्छु र यसरी गरेको छु है। र यसलाई अलिकति सानो बनाउँछु म। यसको कलर चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। कलर चाहिँ कहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, पहिला सेपमा क्लिक गरिसकेपछि यहाँ छ कलर है, तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। मैले स्ट्रोक दिन्छु ब्ल्याक कलर र यसलाई यहाँ राखेको छु है।
र यहाँ म मोबाइल नम्बर लेख्न गइरहेको छु। फेरि टेक्स्ट टुल ल्याउँ, साइज सानो बनाऊँ, 98। मैले नम्बर लेखिसकेको छु। कृपया साथीहरू यो मेरो नम्बर होइन, यसमा फोन नहान्नुहोला। र नम्बर लेखिसकेको छु, यहाँ नम्बर भयो है। यता इमेल राखौँ। इमेल राख्नुको लागि फेरि म सेभमा गएँ। यहाँ एउटा इमेल, यो एउटा यस्तो मेलको एउटा आइकनमा क्लिक गरेर यसरी बनाएको छु। यसलाई अलिकति सानो बनाऊँ र यसलाई माथि लगेर म राख्छु है। ओके, यहाँ राखेको छु। अब यहाँ इमेल आइडी पनि राखौँ। यसैलाई मैले कपी गर्न गइरहेको छु। यसलाई अब चेन्ज गर्दा मात्र हुन्छ है। मैले इमेल आइडी लेखेको छु र यहाँ इमेल आइडी पनि भएको छ है। रफली बनाइराखेको छु, यसलाई एकदम राम्रो पनि बनाउन सकिन्छ है। अब म सर्भिसेसहरू यहाँ लेख्न गइरहेको छु। पहिला सर्भिसेस भनेर लेखौँ। सर्भिसेस भनेर लेखेको छु। यसलाई अलिकति ठुलो बनाउँछु म, यसरी ठुलो बनाऊँ है। यसलाई अन्डरलाइन गरौँ। अन्डरलाइन गर्नको लागि यहाँबाट अन्डरलाइन गर्न सकिन्छ, बोल्ड गर्न सकिन्छ र यसको फन्ट फ्यामिली पनि म अलिकति स्टाइलिस लेखिदिन गइरहेको छु। ओके, सर्भिसेस भनेर लेखिएको छ। यो फन्ट चाहिँ अलिकति ठुलो भयो सायद है, यसलाई चाहिँ अलिकति सानो बनाऊँ। फन्टलाई सानो बनाएको छु। अब यो सेन्टरमा छ कि छैन भनेर कसरी थाहा पाउने? सेन्टरमा छ कि छैन भनेर थाहा पाउनुको लागि मैले ब्याकग्राउन्डमा क्लिक गरेँ, कन्ट्रोल ए प्रेस गरेँ है, र यो मुभ टुलमा सेलेक्ट भएको हुनुपर्छ। यहाँ तपाईँले सेन्टरमा यस्तो खालको आइकन देख्नुभएको छ। यसलाई एउटा लाइन ल्याएर यहाँ राखौँ, सेन्टर यहाँनिर छ भन्ने थाहा भइहाल्यो। अब यहाँ सर्भिसेसमा मैले क्लिक गरेँ, सर्भिसेस, सरी यसलाई डिसेलेक्ट गर्छु पहिला। सर्भिसेस यो सेन्टरमा छैन, यहाँ थाहा भइसक्यो है। यसलाई यसरी सेन्टरमा ल्याएर राख्न सकिन्छ है। यो चिप्स अफ सोल्युसन सेन्टरमा छैन, सेन्टरमा छैन है, यो सेन्टरमा छैन, यसरी सेन्टरमा राख्न सकियो। सेन्टरमा भइसकेको छ। यसलाई थोरै माथि लैजाउँ। ओके है। अब यहाँ अलिकति एउटा डिजाइन दिन गइरहेको छु। त्यसको लागि म पेन टुलको युज गर्न गइरहेको छु। पेन टुलले मैले यसरी सेलेक्ट गरेँ, यहाँ सरी यो सेलेक्ट गर्नु पर्यो। यहाँ क्याप्स लक थिचिरहेको रहेछ, क्याप्स लक अफ गरेँ मैले। यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ। यो किन गरेको यहाँ हेर्नु तपाईँ। अब म यहाँ प्लसमा गएँ र यहाँ बिचमा एउटा यस्तो थोप्ला ल्याएँ है। र अब यसरी यो टुलले मैले सरी यो टुलले चाहिँ यसरी यस्तो खालको डिजाइन दिनु गइरहेको छु म है, यस्तो टाइपको। ल यसलाई अलिकति तल ल्याउँ। म किबोर्डको एरोबाट तल ल्याइरहेको छु र कन्ट्रोल इन्टर प्रेस गरेँ र यति प्रेस गरिसकेपछि मैले कन्ट्रोल एक्स प्रेस गरेँ। यो कन्ट्रोल एक्स प्रेस गर्दा के हुन्छ, सेलेक्सन एरियाभित्र चाहिँ ब्याकग्राउन्ड कलर आउँछ। ब्याकग्राउन्ड कलर आएको छैन, किन आएको छैन भन्दा मैले यहाँ ब्याकग्राउन्डमा सेलेक्ट गरेको छैन है। ब्याकग्राउन्डमा पहिला सेलेक्ट गर्नु पर्यो अनि कन्ट्रोल एक्स, यहाँ तपाईँले कलर आएको देख्न सक्नुहुन्छ र यो डिजाइन पनि एकदम राम्रो नै देखिएको छ है। अब यो बिच भागमा पनि अर्को कलर दिन सकिन्छ। म अर्को कलर दिन गइरहेको छु। त्यसको लागि सर्टकट हामीसँग छ, म्याजिक टुलको काम हुन्छ यहाँ। यसरी मैले सेलेक्ट गरेँ, यो यति सेलेक्ट भएको छ होइन, र अलिकति डार्क टाइपको यस्तो टाइपको कलर दिन्छु म र कन्ट्रोल एक्स प्रेस गरेँ, यहाँ डार्क टाइपको आएको छ है। अब यहाँ सर्भिसेसहरू लेख्न सकिन्छ। म अब यहाँ सर्भिसेसहरू लेख्न गइरहेको छु। यो चाहिँ म ब्ल्याक कलरमा लेख्छु। ब्ल्याक कलर सेलेक्ट गरेँ र computer repair, mobile repair, computer ACCSSORI accessories, mobile ACCSSORI accessories, त्यसपछि अरू के लेखौँ, नेटवर्किङ, त्यसपछि अरू पनि लेख्न सकिन्छ, जस्तै designing, graphic designing, graphic SIGNING designing and many more भनेर लेखेँ है। अब मुभ टुल सेलेक्ट गरेँ र यसलाई अलिकति यता तानेको छु। अब यो यहाँ अटेको छैन हैन, नअटेको भएपछि यसलाई तल इन्टर गरेर तल सार्न सकिन्छ। जस्तै मोबाइल एक्सेसरिज पछि म यसलाई तल सारिदिन्छु, यसलाई इन्टर गरेँ त्यहाँ कर्सर राखेर है। यसलाई अहिले यता ल्याउँ। What is happening, what is happening, यस्तो भएको छ यो है। अब यसलाई चाहिँ हामीले कसरी मिलाउन सकिन्छ त भन्दाखेरि हामीसँग यहाँ प्याराग्राफमा, सरी क्यारेक्टरमा यहाँबाट मिलाउन सकिन्छ है। अघि म तपाईँलाई बताएको थिएँ, यहाँबाट यसरी माथि ल्याउन सकियो। यसलाई सेन्टर गरौँ, सेन्टर गरौँ, सेन्टर भएको छ, सेन्टर भएको तपाईँले देख्न सक्नुहुन्छ। यसको फन्ट फ्यामिली चेन्ज गर्छु म। ओके, फन्ट फ्यामिली पनि चेन्ज गरेको छु। यहाँ अन्डरलाइन पनि देखिएको छ, यो अन्डरलाइन फालौँ, यहाँबाट फालौँ होइन। यो अलिकति नजिक ल्याउँ र यसको साइज बढाउँछु। साइज बढाउनुको लागि यहाँबाट बढाउन सकिन्छ। ओके, 24 धेरै भएको छ, 12 पनि धेरै छ, 11 पनि धेरै छ, 10, ओके 10 चाहिँ ठिक छ है। यसलाई यहाँ डट डट गरौँ, डट डट डट, यसलाई चाहिँ यस्तो गरौँ। Okay done. ल हेर्नुहोस्, भिजिटिङ कार्ड रेडी भएको छ। एउटा रफली बनाएको छु। अब यसलाई सेभ गर्नको लागि कन्ट्रोल सिफ्ट एस गर्ने। डेस्कटपमा म सेभ गर्दैछु जेपिइजीमा। तपाईँलाई पछि एडिट गर्नु छ भने पिएचडीमा सेभ गर्नुहोस्, नत्र जेपिजीमा गर्दा हुन्छ। र चिपसफ्ट सोल्युसन भिजिटिङ कार्ड भनेर मैले सेभ गरेको छु र यो सेभ भइसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले हाम्रो भिजिटिङ कार्ड रेडी भइसकेको छ। तपाईँले यसलाई प्रिन्टको लागि पठाउन सक्नुहुन्छ है। तपाईँको आफ्नै डिजाइन भयो भने यो बेटर हुन्छ। हवस् त साथीहरू, आजको लागि यति नै। हजुरहरूलाई यो भिडियोले मद्दत मिलेको होला। अर्कोचोटि फेरि यस्तै हेल्पफुल हुने खालको भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि छुट्न चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।